जुनसुकै कुनले 10% हान्दैछ हरेक दिन, कुनले के गर्दैछ, टक्क 10% नभए नि 5% मिनिमम खान सकिन्छ।
त्यो
लगभग 1 करोड जति खर्च गर्ने भने त्यो सिस्टम बनाउन सकिन्छ सर।
के हो नेप्से नै बनाउने कुरो भयो क्या हो? के को सल्लाह हो यस्तो?
हो, नेप्सेकै जस्तो सिस्टम बनाउने हो क्या सर हामीले, इन्टरनल प्राइभेट। अब नेप्से त
होइन,
ए आम्मा,
गभर्मेन्टले बनायो।
यसो गर्ने अरे उहाँले डुप्लिकेट टिएमएस बनाउने अरे।
अँ, अनि
अनि मान्छेले त्यहीँबाट लगइन गरेर कोल्याट्रल लोड गर्छ, त पैसा खाएर भाग्ने अरे।
एक खोका कमाउनलाई एक खोका खर्च गर्ने के हो कुरो? मेन कुरो के हो भन्दाखेरि अर्काको पछि लाएर बुम बुम, हाम्रो विवेक सरले त्यो बजाउनु पऱ्यो के, अर्काको पछि लाएर बुम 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 यो वाला बजाउनु पाए मजा आउँथ्यो नि, यो अलिक प्रसङ्गमा मिल्थ्यो।
ब्रोकर जस्तै ब्रोकर नम्बर 58
हेर्नुहोस् गजब हुन्थ्यो।
अब सुन्नु न, अब त्यो क्लब हाउसमा कुरा सुनेर अलिक।
TMS dot broker number 58 भनेर एउटा वेबसाइट बनाउनु पऱ्यो होइन, सेम ठ्याक्कै टिएमएस जस्तै। अनि मान्छेले दनादन चाहिँ लोड गरेर लगइन गरिहाल्यो भने लगइन पनि फेटफेटी भइहाल्ने। जे युजर नेम हालेर जे युजर नेम हालेर जे पासवर्ड हाले पनि ठ्याक्कै लगइन भइहाल्ने खालको बनाउने क्या।
मलाई यो
नै।
तपाईँको मैले यो टिएमएस नम्बर 36 चलाउन खोजेको, मरिकै राम्रोसँग युजर फ्रेन्डली रहन्छ यो नयाँ ब्रोकरमा। यो 36 नम्बर ब्रोकरबाट अहिलेसम्म अहिले ट्रेडिङ गर्नुभएको, हालसाल ट्रेडिङ गरिरहनु भएको सर म्याम को हुनुहुन्छ, एकचोटि कुरा गरौँ न, उहाँको एक्सपिरियन्स कस्तो छ। नयाँ टिएमएस हो त्यो होइन, मैले एकचोटि ट्राई गरेको, मैले मेरो एउटा अङ्कलको खाता त्यही छ, टिएम 36मा छ, अनि मैले त्यो आइडी प्रोभाइड गरिदिनु भएको थियो, मैले ट्राई गर्न खोजेको। हेर्नुहोस्, बुझ्न त बुझेँ तर युजर फ्रेन्डली रहन्छ। कुनै सरले म्यामले अथवा कुनै सर म्यामले 36 नम्बर ब्रोकरको आइडीबाट हजुरले ट्रेडिङ गरिरहनु भएको छ भने आउनुहोस् त, हजुरको एक्सपिरियन्स सेयर गर्नुहोस्। नयाँ ब्रोकरबाट, नयाँ टिएमएसबाट कस्तो भइरहेछ हजुरको अनुभव, हजुरलाई के फरक पाउनु भएको छ कि छैन, कतिको इजी छ पुरानो ब्रोकरभन्दा, पुरानो टिएमएसभन्दा, हजुरलाई के चाहिँ तपाईँको फेसिलिटिज बढी छ होइन, त्यो कुराहरूमा हामी कुरा गरौँ न। अब यसलाई चाहिँ प्रोडक्टिभ बनाउँ। हेर्नुहोस्, अरू अब चाहिँ आज चाहिँ हामीले के खोज्नु पऱ्यो भने 36 नम्बर ब्रोकरबाट कारोबार कसले गरेको छ र उहाँको एक्सपिरियन्स कस्तो छ भन्ने कुरो चाहिँ हामीले अब लिनु पऱ्यो। हेर्नुहोस् कति तपाईँको अब बुम बुम मात्र भन्ने, हेर्नुहोस् अब चाहिँ यसरी जानु पऱ्यो। ल सर म्यामहरू कोही हुन्छ भने मैले हात ह्यान्ड रेज गर्नुहोस्, मैले माथि तान्छु। 36 नम्बरको नयाँ टिएमएसबाट हजुरको एक्सपिरियन्स कस्तो छ, अहिलेको हालचालको ट्रेडिङ कतिको गाह्रो छ, कतिको इजी छ, र नयाँ फेसिलिटिज के छ हजुरलाई, नयाँ टिएमएस बनाएर हजुरलाई चाहिँ के दियो ब्रोकरले, के सुविधा दिएको छ नयाँ कुरो, पुरानै ठिक थियो भन्नुहुन्छ कि नयाँ नै ठिक छ भन्नुहुन्छ, त्यो विषयमा आउनु त।
मैले युज गर्छु सर 36, मेरो मैले भन्दा नि मेरो दिदीले युज गर्नुहुन्छ।
हजुर
तपाईँको एप छ, एप हुन्छ, एपबाट चाहिँ तपाईँको बाई गर्न र सेल गर्न, जस्तै त्यही भित्र चाहिँ आफ्नो क्वान्टिटी कति छ भन्ने कुरा त्यो यता बाहिर सेल गर्ने बटननिर देखाउँछ हजुरको क्वान्टिटीहरू। अनि यतातिर तपाईँ कोल्याट्रल लोड गर्नको लागि एकदमै सजिलो गरी ठ्याक्क यस्तो त्यो दुईवटा तिनवटा एउटा छ, एउटा तपाईँको आज सेल गर्न राख्नुभएको कुन कुन सेल गर्ने हो त्यो सबै त्यो एउटा लिस्ट दिन्छ भने एउटा समरी दिन्छ, यता समरीको छुट्टै दिन्छ। अनि अर्कोपट्टि तपाईँको यता आफू कति लिक्विड हुनुभयो, कति क्यास हुनुभयो सबै त्यहाँ देखाउँछ। अनि तपाईँको कोल्याट्रल लोड गर्न पनि सजिलो छ, टक्क त्यहीँबाट चाहिँ कोल्याट्रल प्रोसेस गर्न सकियो, त्यस्तो खालको छ सर।
होइन,
सिस्टम चाहिँ ठिक छ।
मैले पनि लगइन गरेको छु, तपाईँले भनेको कुराहरू मैले भेट्न चाहिँ भेटेँ, तर तपाईँको पुरानो टिएमएस चलाइरहेको मान्छेलाई त्यो चलाउन अलिकति गाह्रो हुँदो रहेछ कि जस्तो माने मैले चाहिँ होइन। म आफै तपाईँको एक्टिभ ट्रेडर हुँदा पनि अलिकति म IT पढेको, IT ब्याकग्राउन्डै हो मेरो, तर त्यही पनि तपाईँको युजर फ्रेन्डली चाहिँ अलिकति लागेन मलाई त्यो तपाईँको जुन तपाईँको त्यो अहिले नयाँ टिएमएस छ युजर फ्रेन्डली चाहिँ रहन्छ जस्तो लाग्यो मेरो आफ्नो एक्सपिरियन्स चाहिँ।
हजुर।
अलिकति गाह्रो गाह्रो हुँदो रहेछ चलाउन, अन्त बानी परेपछि अब सजिलो लाग्ने आफ्नो ठाउँमा छ, तर मैले सुरुमा एकचोटि ट्राई गरौँ त ल कस्तो रहेछ नयाँ, अब नयाँ टिएमएस ल्याएपछि नयाँ सुविधा होला केही होला, अब 36 नम्बर ब्रोकर पनि चलाइहेरौँ भनेर मैले आइडी मागेको थिएँ ए अङ्कलको, हेर्दाखेरि तपाईँको त्यति साह्रो युजर फ्रेन्डली लागेन। हेर्नुहोस् अब युजर फ्रेन्डली
होइन सर, म त हजुरलाई त्यस्तो लागेको हो, तर त्यो ठिक छ सर, यो पुरानो भन्दा अलिक बेटर छ। अब धेरै हाई बेटर भन्न त मिल्दैन, अब पछि इन्ट्राडेलाई नै भ्याउने खालको त अब नभनौँ होइन, अझै धेरै बिल्डअप गर्नुपर्छ त्यसको लागि त। अब तपाईँको के अरे कलिङहरू राख्नुपर्ने धेरै कुराहरू छ त्यसमा।
छैन। अहिलेको तत्कालको भन्दा चाहिँ अलिकति बेटर चाहिँ हो सर। अब त्यो पहिले नै अब अलिक मलाई चाहिँ त्यस्तो लाग्यो, अब हजुरलाई त्यो लागेको हुनसक्छ, तर मलाई चाहिँ पुरानो भन्दा यो नयाँ अलिकति केही बेटर चाहिँ हो कि भन्ने फिल चाहिँ लागेको हो सर मलाई चाहिँ।
ए हुन्छ हुन्छ, आफ्नो को कसले आफ्नो हुन्छ त्यो चाहिँ एक्सपिरियन्स चाहिँ ठिक छ। हजुर एक्सपिरियन्स राम्रो रहेछ, हजुरलाई बधाई छ सर। अरू कुनै सर म्यामहरू तल सर म्यामले युज गरिरहनु भएको छ भने चाहिँ आएर उहाँले पनि केही आफ्नो दुई शब्द राख्नुभयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो। कस्तो छ नयाँ टिएमएस? यदि नयाँ टिएमएस तपाईँको सबैलाई मनपर्छ, मासलाई मन परेको छ भने त अरू प्रकारले नै हामीले त्यही प्रोत्साहन गर्नु पऱ्यो भने त्यो नयाँ टिएमएस लिएर आइज भनेर के हो कुरो भनेर चाहिँ अब अगाडि बढाउनु हेर्नुहोस्। अब हामीले नै तपाईँको पावर बल गर्ने हो, हामीले यहाँ तपाईँको अब यहाँ तपाईँको सङ्गठनहरू बन्दैछन्, तपाईँको हामीले यहाँ कुरा राख्न पाइन्छ, यहाँबाट तपाईँ कोही मार्फत तपाईँको मेल गर्न सकियो, त्यो कुराहरू अघि बढाउन हामीले पनि सकिन्छ क्या यहाँबाट कुरा अगाडि बढाउनु। त्यही भएर चाहिँ कहिले त्यो तपाईँको सर्वे जस्तो पनि गर्नुपर्छ।
हो।
सर्वे गऱ्यो भने तपाईँको मासले के खोजेको छ, मासले नयाँ टिएमएस खोजेको रहेछ कि पुरानो टिएमएसमै तपाईँको नयाँ फिचर खोजेको छ कि भन्ने कुराहरू चाहिँ हामीले बेला बेला बेलामा अब हामीले नै अब जोड गऱ्यो भने मतलब तपाईँको सर्वे गऱ्यो भने मात्रै तपाईँको नयाँ कुरालाई तपाईँको आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले नै बल गरेनौँ भने तपाईँको गाह्रो हुन्छ हेर्नुहोस्।
आउन्न सर, हो यो पुरानो भन्दा चाहिँ नयाँ ठिक छ सर। अब नयाँ आउने साथीहरूले तल बसिरहनु भएको साथी सरहरूले आएर कुरा राखिदिन सक्नुहुन्छ, तर समग्रमा मलाई चाहिँ अहिले हामीले चलाइरहेको पुरानो भन्दा चाहिँ नयाँ जस्तै 36ले लिएको टिएमएस अलिकति इम्प्रुभ भनौँ न, केही भर्जन अपग्रेडेड भएको लाग्यो, त्यो चाहिँ फिल भयो। That is amazing. But अरू धेरै सुधार्नुपर्ने कुरो धेरै छन्, अब बिस्तारै सुधार्दै जाने हो। अरू सरहरूले पनि राखिदिनु होला कुरा।
हुन्छ ल, यसलाई यो विषयमा चाहिँ हामी अब अझै 2-3 घन्टापछि चाहिँ अलिकति धेरै मास जम्मा भइन्छ यहाँ हामी, त्यतिखेर यसलाई अगाडि बढायो भने चाहिँ हामी केही निष्कर्षमा पुगिन्छ जस्तो मानेको छु मैले। आज चाहिँ एक टपिकलाई चाहिँ जोड गर्नुपर्ने भयो। अरू सर यो टपिकलाई आज जोड गरौँ है, आज बेलुका चाहिँ के रहेछ बुझौँ, अब के के भन्छन् जनताले। अब हाम्रो केशव सरलाई गौतम सरसम्म हामीले कुरा पुऱ्याइदिनु पऱ्यो। कुरा चाहिँ उहाँहरूको नि अब केही कदम, उहाँहरूको नि अब केही जिम्मेवारी छ हेर्नुहोस्। हामीले अब उम्मेदवार जिताएर पठाएर एउटा सङ्गठन खोलिसकेपछि नयाँ कुरा हामीले नि त अब दिनुपर्छ हेर्नुहोस्, उहाँलाई पनि सर्वे गरेर दिनुपर्छ, कुरो पुऱ्याउन सकिन्छ हेर्नुहोस्, माथिसम्म कुरो पुऱ्याउन सकिन्छ, बाटो खुलिसकेको छ हेर्नुहोस्, ठिक छ।
हो, एकदम सही भन्नुभयो सरले।
ल यो कुरा छँदैछ। अब अर्को कुरो के हो भने अब के माइक्रो बुम बुमै भन्नुभयो हो त सर? अहिले कुन सरले हो हेड एन्ड सोल्डर भन्नुभएको? म अब घर फर्किएँ होइन, म अब ल्यापटप खोल्छु, कुन हेड एन्ड सोल्डर रहेछ, म यसको अब दुधका दुध पानीका पानी गर्नुपर्छ। अब यहाँ बसेर ल्यापटप खोल्छु अब म।
ल मैले नै हो सर, मै बसिरहेको छु सर, मैले नै ओपनै गरेर बसिरहेको छु।
ए ए हजुरले हो, ल ल ल ल्यापटप खोल्दैछु,
मेरो हेराइ नराम्रो नै हुनसक्छ, दुईजनाले यसो भेरिफाई गरौँ न सर, हो कि होइन यो?
हुन्छ हुन्छ सर, हस्। म त्यो प्याटर्नलाई चाहिँ मैले खासै विश्वास गर्दिनँ, मैले हेरेर चाहिँ म टेक्निकल हेर्छु नहेर्ने होइन, म चाहिँ एकदम बेसिक हेर्छु क्या। किन बेसिक हेर्छु भन्दाखेरि मेरो आफ्नो रिजन छ। किन बेसिक हेर्नुको कारण चाहिँ अब टेक्निकल मिल्नुको कारण चाहिँ तपाईँको मासले फलो गर्यो भनेर मिल्ने हो नि त। त्यही भएर मासले चाहिँ तपाईँको सबै इन्डिकेटर लगाएर सबै प्याटर्न पढ्नु जान्दैन मासले। मासले जान्ने भनेको सिम्पल आरएसआई, म्याक्डी र ब्रेकआउट मात्र जानेछ मासले चाहिँ होइन। मासतिर जानु पऱ्यो नि त हामी त। अनि मासले के फलो गरेछ भन्ने तरिकाले टेक्निकल काम गर्ने। सो मासले चाहिँ सिम्पल कुरा मात्र जानेको छ, एकदम हार्डकोर जान्दैन टेक्निकल। सो मैले चाहिँ एकदम बेसिक कुरालाई मात्र फलो गर्ने गरेको छु टेक्निकलमा होइन, मेरो आफ्नो रणनीति छ। सो म यो अब हेरिहालेँ, कुरा त्यहाँ जोडिहालेँ। आफ्नो सबैले हिँडेर आफ्नो टेक्निकल आफ्नो इन्डिकेटरसम्म भन्छ नि हेर्नुहोस्, क्लब हाउस आउने मान्छेले पनि होला है। ल खोल्दैछु है, चार्ट खोल्दैछु मैले। माइक्रोको डेलीमा भन्नुभयो नि सर हजुरले?
हजुर सर, डेलीमा हेर्दाखेरि यस्तो त्यो खाका मराउन सकिन्छ सर।
हेड चाहिँ कुनलाई मान्नुभयो सर हजुरले?
हजुरले यो तल छ नि सर, यो मैले कुनलाई माने भन्दाखेरि हजुरको यो 4500को पोइन्टलाई माने सर, 45.75को पोइन्टलाई सर, 4575को पोइन्टलाई।
4500 भनेको तपाईँको डे भन्नु त, डे कति कुन डेमा हो, गते भन्नु त तारिक?
यो हजुरको यो एरिया त धेरै नै छन्, म हजुरलाई त्यही पनि भने यसलाई चाहिँ सेप्टेम्बर 25तिर जानुहोस् त।
सेप्टेम्बर 25
यो एउटा गीत छ नि, यो चापागाई सरले गाए चाहिँ गाइदिनु गाउनु पर्ने खालको गीत चाहिँ त्यही उयो हो कि सोनम सर, तल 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 भेसीमा मैच्याङ नै हो कि।
एकछिन है, 25 सेप्टेम्बरमा हेड मान्नुभएको, 25 सेप्टेम्बरलाई सर?
हजुर, त्यो 25 सेप्टेम्बरको क्यान्डलको वरिपरिको त्यहाँ त धेरैवटा क्यान्डलहरू छन्।
त्यो हेड भन्न मिल्दैन नि सर, कतै कहाँबाट सुन्नुभयो सर यसलाई हेड भनेको?
होइन, यो हेड भन्दा नि त्यो एरियालाई मान्न सकियो नि त सर।
सकिन्न नि, तपाईँको हेडै छैन।
अनि एरिया चाहिँ त्यसलाई लिन सकियो हजुरको। अब यस्तो हेर्ने हो भने त्यो यसो प्याटर्नहरू चाहिँ त्यस्तै खालको इन्भर्टेड हेड एन्ड सोल्डर हामीले उँभोबाट हेर्दा मात्रै देख्छौँ नि, तर यो चाहिँ उँधो फर्केको, उँधो हेड बनाएर उँभो फर्केको, उँभो चाहिँ हेड एन्ड सोल्डर बनाएको त्यस्तो देखिएको क्या सर त्यो।
त्यस्तो हुन्छ, त्यस्तो हुँदैन।
मलाई नि हँसाउनु भयो सर हजुरले। यो चाहिँ सरी सर, मैले देखिनँ,
अघिल्लो पटक पनि तपाईँको एउटा याद गर्नुहोस् न, मौद्रिक नीति अथवा यिनी यस्तै के के भन्ने बेला के काना हुन्छ भन्दै उफारेका थिए होइन। अब आज पनि आश गरे होलान् अलिअलि, तर सकेनन्, ठेलिदिए।
मैले चाहिँ देखिनँ सर, सरी है, मैले नदेखेको कुरा हो। मैले चाहिँ हेड एन्ड सोल्डर देखिनँ सर, इन्भर्टेड पनि।
चस्मा लगाउनुहोस् चस्मा।
यो इन्भर्टेड हो सर, यो चाहिँ तपाईँको उँभोबाट फर्केको होइन कि उँधोबाट उँभो उँभो।
अनि ए तपाईँले
आरएसआईमा हेर्नु त सर, त्यसलाई आरएसआई लाउनु त डेली आरएसआईमा पनि ठ्याक्कै त्यो हेड एन्ड सोल्डर देखाएको छ।
आरएसआईमा नि हेड एन्ड सोल्डर, यो चाहिँ के हो त? उल्टो तपाईँले बुझ्दै बुझिनँ त। उल्टो भनेको त तपाईँको माथि,
त्यो खातामा आएको छ कि नै सोनम सर? कति फटफटाउनु भएको खाता आएको छ कि नै तपाईँको? आइसक्यो होला त नि, भोलिलाई के भयो र पाकेर बसेछ।
मेरो त खातामा नआउने, मेरो त मङ्गलबार बुधबार र बिहिबार बाई भएको छ। मेरो बिहिबार सबै सेयर खातामा आइसकेको छ। आज मेरो सेल भयो, मेरो चिन्ता छैन, म त एकदम खुसी छु।
त्यो आएको छ भने के को चिन्ता हो धेरै?
हेर्नुहोस्, म त माइक्रो तपाईँ एकदम बुलिस, म त एकदम बुलिसमा छु। मानुसी, तपाईँको गणपति अनि कालिकाले
तपाईँले ढिला गर्नुभयो भने अर्काले मौका छोप्छ, के भयो त नि? खाता आएको छ भने ढुक्क भयो त नि।
ल क्या राजनीति हो क्या हो।
मेरो त होइन, मलाई त
अब यो एक लट 1700 नै भनौँ, एक लट जे हुन्छ हुन्छ, सबै लागौँ, त्यही भएर 1700तिर लागौँ, त्यतातिर यसो भन्दै जाउँ।
तर क्लब हाउसमा रमाइलो त रमाइलो हुने क्या है, यो अरू विभिन्न मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ सुन्न पाउँदा चाहिँ
होइन, 1700 ल्या 1700 भने पो तल तल किन्न पाइन्छ त, उफ्री उफ्री खानु परेन।
त्यो त हो। मैले तर मेरो चाहिँ अब मेरो चाहिँ उधारो चाहिँ जिरो भएको कारणले गर्दाखेरि मसँग चाहिँ अब बाइङ क्यापेसिटी फेरि बढेको छ है सरहरू। अब मैले चाहिँ अब यसलाई चाहिँ फेरि बुधबारै तपाईँको बाइकलाई प्रोत्साहन गर्छु। हेर्नुहोस्, ट्रेडर भएको कारणले सरले पक्कै
सनम सरलाई एउटा कुरो क्लियर गरौँ है त। यो खातामा माइक्रो फाइनेन्सका सेयर उनीहरूले सबले हेड एन्ड सोल्डर देख्छन्, नउनीहरूले सबले देख्दैनन् है।
हस् सर।
त्यसपछि त्यस्तै खालको छ।
ए त्यस्तो खालको छ होला सर, मैले त्यो पनि होला, त्यो पनि हुनसक्छ,
पुग्यो पुग्यो सनम सर, तपाईँलाई पुग्यो कि पुगेन? अझै दिउँ?
त्यो पनि हुनसक्छ है। तर उहाँलाई बुझाउन नआएको हो, छ नि त, छ इन्भर्टेड छ, तर उहाँलाई बुझाउन नआएको हो होइन। उहाँले चाहिँ तपाईँको चाहिँ
त्यस एउटा त्यसभित्रको एउटा सानोमा पनि बन्दै बन्दै गएको छ, अर्को सानो छ बिचमा, हेर्नु त त्योदेखि माथि।
उहाँले भन्नु खोज्नुभएको सोल्डर तपाईँको 1 सेप्टेम्बरलाई सोल्डर मान्नुभयो तपाईँको,
सोल्डर तल माथि हुन भयो नि त, कुन भुसिएको छ भने सोल्डर तल जाँदैन।
होइन सुन्नुहोस् न, सुन्नुहोस्, उहाँले के मान्नुभयो भन्ने जस्तो लाग्यो, उहाँले केलाई मान्नुभयो जस्तो लाग्यो भने तपाईँको 1 सेप्टेम्बरलाई चाहिँ सोल्डर मान्नुभयो, 25 सेप्टेम्बरलाई तपाईँको हेड मान्नुभयो र तपाईँको फेरि 27 अक्टोबर 28 अक्टोबरलाई चाहिँ दोस्रो सोल्डर मान्नुभयो होइन बटुवा सर, एम राइट?
मैले चाहिँ फुल तरिकाले अर्कै तरिकाले हेरेँ सर। मैले सोल्जर मानेको चाहिँ हजुरको सेप्टेम्बर 1 तिरको लागि, एउटा सेप्टेम्बर 1 तिरको लागि, अनि हजुरको अर्को सोल्जर माने मैले अक्टोबर 28 तिरको लागि माने सर सोल्जर चाहिँ।
एक्ज्याक्टली, त्यसलाई सोल्डर मान्नुभयो तपाईँको 25 सेप्टेम्बरलाई हो। त्यसरी चाहिँ बन्छ। तर तपाईँले अहिले के भन्नुभयो भन्दाखेरि तपाईँले चाहिँ 25 सेप्टेम्बरलाई सोल्डर भन्नुभयो क्या अघि।
होइन, त्यसो भनेर सर, त्यसो मेरो गल्ती भयो, तर मैले अहिले चाहिँ करेक्सन गरेँ सर। त्यो दुईटा चाहिँ मैले सोल्जर मानेको ठाउँ हो सर।
हो हो, 1 सेप्टेम्बरलाई तपाईँले सोल्डर मान्नुहुन्छ भने चाहिँ एक्ज्याक्टली तपाईँको उल्टो देखिया छ हेड सोल्डर प्याटर्न।
हो।
अब त्यसलाई चाहिँ ब्रेकआउट हाने राम्रो, ब्रेकआउट हानेर माथि गयो भन्नु बुझ्नु पऱ्यो होइन हेड एन्ड सोल्डरलाई।
अब यसलाई ब्रेकआउट गर्दै माथि गयो भने चाहिँ अब झन् बुलिस आउने हो कि भन्ने कुरा हो सर, यसमा चाहिँ छिर्ने हो कि भन्ने कुरा हो सर। अब फेरि तपाईँको माथिदेखिको तल ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर माथि माथि सस्टेन हुँदैछ। अब हजुरको बुलिस नै मुभमेन्ट मान्न सकियो नि त सर, अब किनभने अब सबै
अनि
मैले चाहिँ कसरी बुझ्छु
हेर्दाखेरि एउटा
अनि बटुवा सर, यो तपाईँको अनुसार चाहिँ के हो त यो माइक्रो चाहिँ?
भन्दाखेरि
अब तपाईँलाई चाहिँ के लाग्यो त, कति चाहिँ अबको यात्रा माथिमा चाहिँ कति तल कति के हो त्यो, यसो त्यो पनि राखिदिनु नि बटुवा सर।
अब मलाई चाहिँ कस्तो लाग्छ भने सर, यो जुन हुन्छ नि सोल्जरहरू अझै मजाले क्रस ओभर भएको होइन कि जस्तो लाग्छ होइन सर। अब यो अहिले हजुर करेन्ट हाई हेर्ने भने त्यो क्यान्डल बनाएको छ नि तपाईँको, यो एउटा सुटिङ स्टार क्यान्डल जस्तो रातो, त्यो क्यान्डलको हाई ब्रेक गर्न सकेको छैन आजको क्यान्डलले पनि, भोल्युम चाहिँ राम्रै आएको छ। अब त्यसो गर्दाखेरि अब इनकेस यो हाईलाई माथि ब्रेक गर्दै गयो भने चाहिँ अनि माइक्रो फाइनेन्सले लगभग लगभग यो 5600सम्म चाहिँ जाने हो कि भन्ने देखिन्छ क्या सर, यसो सर्ट टर्म हेर्दाखेरि पनि।
भने म डिपीमा हालिदिन्छु, हजुरले भन्नु खोजेको यो
तपाईँको र मेरो चाहिँ एउटै भयो त ल। 5600देखि 5800।
बटुवा सरको मैले मेरो डिपीमा हालिदिएको छु, तपाईँले हेर्न खोज्नुभएको त्यही हो, हेर्नु त।
मैले हेरेँ है त सर। सरहरूको कुनै कुनै अपडेट भएको छैन, एकैछिन है त। सरहरूको डिपी अपडेट भएन नि त सर। मैले
अपडेट भएको छ त, मेरोमा त देखाइरहेको छ।
ए अहिले
अब भनेर चाहिँ अब
यस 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 हो, करेक्ट करेक्ट करेक्ट, हो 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 हो,
हो हो, तपाईँले हेर्नुभएको कि त्यो हेर्नुभयो कि जस्तो लाग्यो क्या मलाई।
यस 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 यस, हो हो हो, यो नै हेरे हो सर मैले।
हो, तपाईँले कस्तो तपाईँको मनको कुरा ठ्याक्कै बुझिछु क्या मैले।
हो हो। अनि मैले हेरेको अब यदि फाइनेन्स माथि गयो भने 5600सम्म चाहिँ अब नन त्यो अब यो अहिले तत्कालको हाईलाई ब्रेक गर्यो भने 5600सम्म भिजिट गर्ला कि भन्ने हो सर। त्योभन्दा माथि गएर 6000सम्म पुगे त हाम्रो झनै राम्रो भयो होइन सर। तर यसो आरएसआईले पनि सपोर्ट गरेको देख्दाखेरि आरएसआई पनि बुलिसमा छ नि त सर। अब 50 60 50भन्दा माथि छ, 65 पुगिसकेको छ अहिले हेर्ने हो भने अब योलाई पनि म हजुर।
मेरो एकचोटि सर मेरो एकचोटि हेर्नु त, मेरो डिपी हेर्नु त, मेरो डिपी हेर्नु त, यो हो।
हो हो हो, हजुरले भन्नुभएको सही हो, हो यही हो।
अब यो हिसाबले त ब्रेकआउट हानेन र सर, मासतिर ब्रेकआउट हानेन र यो हिसाबले त टेक्निकल्ली हेर्नु त
हो, त्यही भएर यसलाई अब 5600सम्म एक्सपेक्ट गर्न सक्यो नि त सर यसलाई।
जम्मा 5600 हुन त फर्स्ट टार्गेट होला है।
अब
ठिक छ ठिक।
मैले चाहिँ
5600सम्म।
म चाहिँ फेरि सर्ट टर्म चाहिँ सोच्दिनँ हेर्नुहोस्, मैले लङ टर्ममा चाहिँ 7900 देखाएको छु हेर्नुहोस्।
यो फिबोनाचीले टेस्ट गर्दा त त्यहीँ पुग्छ सर, फिबोनाचीले टेस्ट हान्ने हो भने त त्यहीँ जान्छ।
ल म पनि अलिअलि बिकी भएछु त तपाईँहरू जस्तै।
लङ टर्ममा त त्यहीँ पुग्ने हो, लङ टर्ममा त त्यहीँ पुग्ने हो। तर सर्ट टर्ममा अहिले हेर्ने हो भने चाहिँ सर्ट पोजिसन लिने हो भने चाहिँ 6000 र बढीमा 6000 अनि घटीमा तपाईँको 5600 त लिन सक्यो नि त सर हामीले।
5600 त त्यहीँ हो, ऊ त्यहीँ हो, पल्लो पल्लो ढोका जस्तै
2-4 दिनमै पुऱ्याइहाल्छ। तर 5600 पुग्दाखेरि हजुरको आरएसआई माथि नै आइपुग्छ नि त, फेरि ओभरसोल्ड जोनमा आइपुग्छ। त्यसो हुँदाखेरि अलि रिस्क हुन्छन्, अब त्यति नै एकैचोटि त माथि जाँदैन।
हो। त्यही 5600देखि 5800मा चाहिँ फेरि अनि अलिकति त्यहाँ सायद कन्सल्टेसन भएर चाहिँ अनि 7800 जाने हो क्या, 7800देखि 7800देखि 7900 जाने हो।
हो, त्यस्तो हुनसक्छ सर, त्यस्तो चाहिँ हुनसक्छ। अब त्यतिन्जेलसम्ममा मौद्रिक नीति पनि आइसक्छ, यसको के के हो सबै हुने कुरा भइसक्छ। अनि त्यस पछाडि यसले गति कता लिन्छ त्यतिबाटै थाहा भइहाल्छ सर।
तर यो चाहिँ हाम्रो राजन गुरुलाई लागु हुन्न है, यो चार्ट यो कुराहरू चाहिँ।
अब यस्तो छ सरहरू, माइक्रो फाइनेन्सको कुरा गर्दा
तर प्याटर्न त बब्बाल, तपाईँको प्याटर्न हेर्दा छोडेर ब्रेकआउट हानेर भोल्युमसहित, फेरि तपाईँको भोल्युमसहित
माइक्रो फाइनेन्स
आज राम्रो भोल्युम आउँछ।
भोल्युम
तपाईँको के मैले चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ प्याटर्न हेरेको थिइनँ सर, नढाँटी भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा होइन। मैले चाहिँ के हेरेको थिएँ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा चाहिँ एकुमुलेसन भएको छ र तपाईँको अस्ति तपाईँको लगातार तपाईँको 90 करोड माथिको कारोबार आउने बित्तिकै तपाईँको अब माइक्रोमा सकियो, अब माइक्रो उड्यो भन्ने तरिकाले मैले पोजिसन बनाएको होइन। मैले चाहिँ अनि फलोइङ डे तपाईँको आज चाहिँ मलाई जसरी नै 1 अर्ब कट्नुपर्ने थियो भोल्युम, आज त्यो मैले खोजेको सबै कुरा पाएको छु मैले, and I'm more than happy. एकदम काइदा छ हेर्नुहोस्।
माइक्रो फाइनेन्स राम्रै पोजिसन छ सर, राम्रै
मसँग भएर बायस, मान्छेले भन्छन् नि किता भएपछि बायस भइन्छ भन्छन् नि, अब किता किन्नु भनेकै तपाईँको मलाई त्यहाँ सबै कुरा राम्रो लागेर किन्ने त हो नि, त्यही भएर तपाईँको अलिकति बायस हुनु स्वाभाविक हो क्या। मलाई सबै राम्रो लागेर मलाई पैसा त मलाई नि रिस्क जहाँ पनि त्यो मलाई चित्त नबुझ्ने ठाउँमा त म पनि पैसा हाल्दिनँ नि त, मलाई एकदम मन परेको कुरा हाल्ने हो।
होइन।
लैजाऊ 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 भयो, लैजाऊ, 8000 लैजाऊ। हामी धकेल्छौँ पछाडिबाट।
ल धकाल्ने हो आरबी सर, बिस्तारै बिस्तारै धकाल्ने यसलाई मासतिर धकाल्ने।
धकेल धकेल।
धकेल्ने हो, धकेल्ने हो। 8000 त अहिले आएन आरबी दाइ, अहिले अब 5800देखि 6000को एरिया त्यसपछि जाने 8,000 हो ल, 7,900।
अहिले पुरानो पुरानो 5600 5700 रहेछ पुरानो, त्यसलाई तोडेपछि त अन्त फेरि त्यो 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 त्यसलाई तोडेपछि त्यो गइहाल्यो नि फेरि।
गयो गयो।
हो, त्यसमा त डाउटै छैन।
उम्।
यसलाई धकाल्ने नै हो, यसलाई मास्तिर धकाल्ने हो, पुरै मजाले बुलिस लाने हेर्नुहोस्। अब छिमेक र निर्धन चल्यो भने त सक्यो, माइक्रो त उड्यो।
कहाँ छिमेक र निर्धनलाई अहिले चलाउनु हुँदैन, त्यो चलायो भने त फेरि सक्यो, माइक्रोको र्याली सकियो। ल लनगुरु आउनुभयो, अब उहाँले दिनुहुन्छ माइक्रोको बारेमा चाहिँ।
होइन, म सुनिरहेँ, त्यति मात्र भन्न आएको। छिमेक, निर्धन, स्वावलम्बन, किसान, सानो किसान यिनीहरूलाई छुने होइन है अहिले।
हो हो।
अहिले यिनीहरूलाई छुने होइन, यिनीहरूलाई छुने नै होइन अहिले।
अरूले अरू अरूले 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 किन्न पाउँदैन त्यो, होइन त?
यिनीहरूलाई नछुनु है, अझै अझै भरिया छैन नि, अझै अलिअलि गर्दै किन्नु छ मैले पनि, नछुनु अहिले।
होइन, यिनीहरूलाई छुन थाल्नुभयो भने त, यिनीहरूलाई छुन थाल्नुभयो र यिनीहरूलाई अलिकति चाहिँ 20-30% बढाउनेतिर लाग्नुभयो भने त माइक्रो फाइनेन्सको त बुलै सकिन्छ नि। यी सानातिना त तपाईँको त यी 7-8 हजार हुने यिनीहरूको अहिले जुन 2000, 2500, 3000मा कुदिराखेका बुढाबुढी त 6000, 5500, 6000 हुन्। त्यो भएर चुप्प लाग्नुहोस् तपाईँहरू, पुटु पुटु काम गर्नुहोस्, सोनमजीले गरे जस्तो, बिएस गुरुले गरे जस्तो।
त्यो हामीले हामीले बढाउने होइन क्या, त्यो आफै पुऱ्याइदिन्छ खेलाडीले।
त्यो तल तल खान त पाइयो नि।
पाइयो पाइयो पाइयो।
पाइयो पाइयो
के त्यो त्यो नपाइने, के त्यो नपाइने हो?
त्यो पाँचवटालाई, ती पाँचवटा माइक्रो फाइनेन्सले छुँदै नछुनुहोस्।
पाइयो पाइयो।
हेर्नु, मैले यो कुरो एक वर्ष
आरबी सर, आरबी सर यसरी बोल्न चाहिँ पाइएन, यो उडाउनु पर्छ भनेर बोल्न चाहिँ पाइएन, खुसु खुसु खान चाहिँ पाइयो।
पाइयो हो कि सुरु ल भन्नु त, मैले एक वर्षदेखि भनेको छु, यी पाँचवटालाई तपाईँहरूले छुन पाउनुहुन्न भनेर एक वर्षदेखि भनेको छु नि।
पाइयो पाइयो।
यिनीहरू त मर्जरमा नि जान्नन् सर, मर्जरमा नि जान्छन्।
छिमेक स्वावलम्बन सानो
अब झन् छुन्छन् भोलिदेखि, झ्याप कहाँ झ्याम त्यही खान्छन्।
होइन, यिनीहरूलाई
अब उनीहरूलाई मर्जरमा जानु पनि छैन।
हुन्न हुन्न, यिनीहरूलाई छुनु हुँदैन अहिले। सानातिनातिरै रमाउने हो अहिले।
त्यो एउटामा चाहिँ ऊ भइसकेको छ है, त्यो यस साना किसानमा चाहिँ 65ले अलिक गडबड गर्ने गर्ने सोचले ल्याइसकेको छ है, हेर्नु त्यहाँ फ्लोर सिट।
चल्दैछन्। एसडब्लुबीबीलाई पनि 8-10 हजार किता पाट्टापुट्टा यसो टेको लाउनु खोजे जस्तो गर्छन्, तर अब अहिले लाउनु खोजेर मात्रै हुँदैन। अहिले सानोतिनोमा रमाउनु पर्छ। यिनीहरूको अलि बेला भएको छैन अझै। तपाईँहरू बोल्नु है, म सुन्छु।
त्यो 65 नम्बर अलिक डेन्जर छ क्या।
तपाईँ बोल्नु है, म सुन्छु।
डब्लुबिबिएल आजबाट उठाएको रहेछ।
हैट, छिमेकी पनि प्याटर्न त राम्रो बनाएको छ नि सर, उडाउने उडाउने टाइपकै।
प्याटर्न त हेर्नुहुन्छ भने अहिलेको त्यहाँ तपाईँ हेर्नुहोस्, 300वटैमै राम्रो देख्नुहुन्छ। कुनै पनि प्याटर्न नराम्रो प्याटर्नको कुनै पनि छँदै छैन एकाध छोडेर। अहिले त हेर्नुहोस्, कुनै पनि सेक्टरको कुनै पनि स्क्रिप्टको हेर्नुहोस्, कुनैमा पनि ए यसमा चाहिँ नराम्रो रहेछ है भन्ने चिज एउटा दुइटा भन्दा भेट्नुहुन्न।
अब
त्यो भएकोले गर्दा त्यस्तै प्याटर्न चाहिँ।
उम्।
बोलौँ बोलौँ, म माथि आएर फ्लो बिग्रियो, राम्रो गइरहेको थियो हजुर।
अनि अर्को कुरो चाहिँ तपाईँको एनओसीले चाहिँ तपाईँको पेट्रोलको मूल्य चाहिँ यथावत राख्ने, अरूको मूल्य चाहिँ किन बढाइरहेको छ यसले, जबकि क्रुड ओइलको मूल्य नै घटिरहेछ अन्तर्राष्ट्रिय बजारमा, तपाईँको क्रुड ओइलको मूल्य घटिरहेछ।
क्रुड क्रुड ओइल र तपाईँको ब्रेन्ट ओइल त तपाईँको 127को 60मा आइसक्यो नि।
67मा आएको छ, 67मा आएको छ, तपाईँको 60मा झर्ने अनुमान गरिसकेका छन् सबै विज्ञहरूले, अर्थशास्त्री, विश्वका अर्थशास्त्रीहरूले तपाईँको 60मा आउँछ अनुमान गरिसकेका छन्।
त्यही त।
हेर्नुहोस्, अहिले 67को लेभलमा छ हाम्रो एनओसीले चाहिँ।
त्यो इन्डियाबाट बढेर आएर हो क्या, त्यो डिजलको चाहिँ इन्डियाबाट बढेर आयो, अनि त्यही भएर डिजलको बढाएपछि मर्जेलको अनिवार्य बढाउनु परिहाल्यो, त्यही भएर हो त्यो। 67 होइन 71 छ, 71मा क्लोज भएको छ क्यारे अस्ति।
67मा आरबी सर, मैले हेरिरहेको छु, चार्टकै अगाडि छु म, 67.02 छ।
एकछिन है, एकछिन।
म चार्टकै अगाडि छु अहिले।
67 त्यो फेरि यसले अलिकति एक रुपियाँ घट्यो अरे ब्रेन्ट होइन, ब्रेन्टको त 71.4 छ क्यारे।
मैले चाहिँ क्रुड ओइल भनेर सिएल भनेर हाने मैले सिम्बल सर, केबाट हेर्ने गर्नुभएको छ हजुरले?
त्यो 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 डब्लुटिआई हो क्या, त्यो चाहिँ अमेरिकन हो, त्यो उसको त्यो अमेरिकन हो, त्यो चाहिँ त्यसको चाहिँ 67 छ। अनि यो ब्रेन्डको चाहिँ अलिकति हाम्रो गल्फतिर युज हुने, हाम्रो योतिर चाहिँ युज हुने ब्रेन्ड हो, ब्रेन्डको चाहिँ
डब्लुटिआईको नि तपाईँको 67 नै छ आरबी सर।
ल ल ल, हेर्नु हेर्नु त, मैले डिपीमै राखिदिएको छु तपाईँहरूलाई प्राइस कति छ भनेर।
67 हो, त्यही त डब्लुटिआई 67 थियो।
ओइल भनेको तपाईँ क्रुड ओइल भयो, ब्रेन्ट ओइल भनेको तल त्यही छ तपाईँको 66 र 71 छ।
अमेरिकन हो क्या त्यो डब्लुटिआई चाहिँ त्यो अमेरिकन।
71 छ त्यो ब्रेन्डको चाहिँ।
ब्रेन्डको अनि क्रुडको 60।
त्यही फेरि त्यो 72 थियो। अनि यतापट्टि इन्डियाले रेट बढाएपछि 1 रुपियाँ घट्या हो। अब घट्यो भने अर्को ताल घटाउँछ नि त, के अर्को ताल अब 4-5 रुपियाँ घट्छ, घट्यो भने चिन्ता लिनु पर्दैन। ए नघटाए नि केही हुँदैन हो, 1-2 रुपियाँ त 1-2 रुपियाँ नघटाउँदा हाम्रो चाहिँ उसले आयल निगमलाई नाफा हुन्छ, उसलाई नाफा हुँदाखेरि केही फरक पर्दैन क्या। आयल निगमलाई नाफा हुनु भने हाम्रो राज्यलाई नाफा हुनु हो, हामीलाई नै नाफा हुनु हो। टेन्सन त्यसको लागि टेन्सन लिनु पर्दैन। 1-2 रुपियाँले हामीलाई खासै के फरक पारिहाल्छ। त्यो इन्डियाले डिजलको चाहिँ बढेर आएछ, 2 रुपियाँ चान्चुन बढेछ, अनि त्यसले चाहिँ अलिक बढायो, त्यही हो।
अनि सरहरू, यो सिद्धार्थ ब्याङ्कले चाहिँ 20 करोड रुपियाँ चाहिँ नेपाल प्रिमियर लिगलाई चाहिँ खर्च गर्ने भएछ है।
नाफा घट्यो भन्नु न अब तपाईँ, नाफा घट्ने भयो सर्लक्कै।
हामीलाई त घाटै हो नि, हामीलाई त घाटै हो नि,
त्यही त, नाफा घट्ने घाटै हो।
लगानीकर्तालाई त घाटै हो नि।
त्योभन्दा बेसी आम्दानी गर्छ।
अब त्यसको अब मार्केटिङले चाहिँ अब राम्रो भएर चाहिँ ब्याङ्कको बिजनेस ग्रोथ भयो भने चाहिँ त्यताबाट सोच्नु पऱ्यो फेरि लङ टर्म इन्भेस्टमेन्टको प्लानले, होइन? त्यो ल हाम्रो
होइन सर, ट्याक्स प्लानिङ पनि त गरेको हुनसक्छ नि सर, त्यस्तो त ट्याक्स प्लानिङ पनि त हुनसक्छ नि।
ट्याक्स प्लानिङ हुँदैन त्यसमा।
गर्न सक्नुपर्ने हो।
सरकारले अब खेलकुदको लागि छुट्टै चाहिँ अलिकति चाहिँ यो यस्तो स्पोन्सर गर्नेहरूलाई चाहिँ केही सहुलियत अथवा केही दिने कन्डिसन गरेर खेलकुद मन्त्रालयले केही ल्यायो भने हो, नभए त अब तत्काललाई चाहिँ केही छैन।
केही दिँदैन, केही दिँदैन, त्यो प्योर खर्च हो, खर्चै हो त्यो, खर्चै हो, हाम्रो इन्कमबाटै घट्ने हो त्यो।
हो, खर्चै जम्मा 20 करोड रहेछ, सकिहाल्यो नि।
अस्ति कति 3 महिनामा 94 करोड कति कमाएको थियो नि जम्मा।
अँ,
20 करोड जम्मा 20 करोड त
होइन, यतिको चाहिँ उस चाहिँ सञ्चालन हुनु भनेको चाहिँ फेरि नेपालको राम्रो है, त्यो इकोनोमी चाहिँ भाइब्रेन्ट हुन्छ। हेर्नुहोस्, 1 अर्बभन्दा माथि चाहिँ 1देखि 1.5 अर्ब चाहिँ पैसाको चाहिँ पुरै रोटेसन हुने भन्ने कुरा चाहिँ यो नेपाल प्रिमियर लिगले गर्दाखेरि, यसले गर्दा अनि यसले अरू व्यापार बिजनेस पनि बढ्छ क्या, हरेक त्यो होटेल इन्डस्ट्रीदेखि लिएर चाहिँ हरेक सेक्टरमा चाहिँ अलिकति चाहिँ यसले चाहिँ अलिकति पोजिटिभ साइन चाहिँ ल्याउँछ हेर्नुहोस्।
बेसी होला, बेसी होला। 1.5 अरबले पुग्दैन होला हौ, ठुलै प्रतियोगिता पो हो त यो त, ठुलो हुनेवाला छ त।
होइन, फेरि यस्तो छ अहिले त्यो स्टार प्लस भन्नेले चाहिँ लाइभ दिने भनेको छ। अब उसले किनेको छ, कतिमा किनेको छ त्यसको है, अहिले त्यसबाट नै आउला पैसा। अब यो चाहिँ अलिकति यो सालबाट चाहिँ अलिकति यसले भिन्नै मोड ल्याएको छ है हाम्रो क्रिकेटले, यो अहिले भइरहेको क्रिकेट।
दाइ यस्तो छ हेर्नुहोस्, नेपाली हामी नेपाली हो, स्टार स्पोर्टले हामीलाई दिने होइन कि हामीले उसलाई दिने भनेर एग्रिमेन्ट गरेका छौँ।
हो र।
क्यानले पैसा दिने भनेर ल्याए नत्र आउँदैन भनेर।
त्यो सुरुको त्यो सुरुको
देखाइदिए देखाइदिए बापत हो, प्रमोसन हो यो वर्ष, प्रमोसन हो आरबी सर।
होइन सुरुको होइन सुरुको भए भएर त्यो हुन नि सक्छ। जे भयो नि त्यसरी देखाइसकेपछि संसारभरि पुग्छ, यताउता हुन्छ, रेकर्डेड हुन्छ, त्यसले अलिकति राम्रै हुन्छ जे भयो नि पछिलाई।
अब अर्को वर्ष अर्को अर्को वर्ष चाहिँ अरू अरू त्यही इन्डियन च्यानलहरू पनि आउँछ, त्यो भएपछि उनीहरूले दिन्छन् क्या युट्युब राइट्सहरू, त्यो हुन्छ।
अँ अनि
अहिले चाहिँ मार्केटिङको लागि हो।
होइन होइन, तपाईँको
कम्पिटिसन भयो भनेदेखि त उनीहरूले हामी यति हाल्छौँ यति हाल्छौँ भन्लान् नि त।
त्यो पछि त फेरि पछि
किन्थे कि आरबी सर, तिनीहरूले किन्थे कि नकिन्ने होइन नि, किन्थे तपाईँको, तर एडभर्टाइजमेन्ट ब्यान्ड छ नि त नेपालमा, त्यो भएर चाहिँ तिनीहरूले उल्टै पैसा लिए कि।
पछि चाहिँ अब तपाईँको आइपिएलै 2600 करोडमा चाहिँ त्यो ब्रोडकास्टको उस गरेको छ। तपाईँको लगभग नेपाल पनि त्यो नि 500-700 करोडमा चाहिँ गर्छ है पछि चाहिँ हेर्नुहोस्। त्यत्रो ह्युज फ्यान फलोइङ छ नेपालको, त्यो क्रेज त्यो। अनि पछिल्लो समय के छ भने आइसिसीको अध्यक्ष चाहिँ इन्डियाको छ, त्यो हिसाबले चाहिँ नेपालको क्रिकेटलाई चाहिँ अलिक बुस्ट गर्न चाहन्छ, पाकिस्तान श्रीलङ्का छोडेर, बङ्गलादेश छोडेर अब त्यताको चाहिँ सपोर्ट गर्न थालेको छ।
अनि यहाँ त अघि क्रुड ओइलको कुरा पनि भएको थियो बिएस सर, के त्यो आजको मूल्य आज नै डेलिभर हुने प्राइस हो त?
कुन?
मेरो फर्स्ट क्वेसन, क्रुड ओइलको प्राइस तपाईँले जुन 69 71 कति डलर देख्नुभएको छ नि, के आजको प्राइस हो त?
त्यो त्यो शुक्रबारको हो।
आजसम्मको होइन त, 17 तारिकसम्मको एभरेज हो नि त, 17 तारिकसम्म
त्यो
त्यो त 15 तारिकको हुने हो नि त।
एभरेज हो।
त्यो शुक्रबारको हो, शुक्रबारको।
अनि त्यो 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 71 डलरको क्रुड ओइल त 2025 जनवरीमा डेलिभर हुने तेल होला नि त।
ए त्यो भन्नु खोज्या। तर अब जे भयो नि त्यो मोटामोटी यस्तैलाई हेरेरै इन्डियाले निर्धारण गर्ने होला नि त प्राइस अब तलमाथि।
त्यो त कहिले डेलिभर हुन्छ त्यसले बल्ल त्यो 71 डलरको तेल पाउँछ नि त।
अलिक त्यही पनि अब।
होइन होइन होइन, यो 15 दिनको एभरेज लाएर त्यो कति लगाउने मगाउने हो क्या।
होइन होइन, ए घुमन्तुजी, उहाँले अर्कै कुरा गरे।
हजुर।
उहाँले अर्कै भन्नुभयो, इन्डियाबाट हामीलाई आउँछ 15 दिनमा, त्यो भिन्ने कुरा। उहाँले चाहिँ अहिले इन्टरनेसनल मार्केटको रेट चाहिँ त्यो चाहिँ पछि डेलिभरी हुने मार्केट हो भन्नु खोजेको क्या।
ए
त्यो त आजको आजै डेलिभर त हुँदैन, त टाइम लाग्छ डेलिभरी गर्न।
हुँदैन हुँदैन, कहाँ डेलिभरी आजको आजै हो? त्यो फ्युचर प्राइस त हो नि त्यो त, होइन।
त्यो त त्यही त फ्युचर हो।
तैपनि त्यो फ्युचर प्राइस घट्दै गए पनि यो घट्दै जाँदा घटिया छ, बढ्दै जाँदा बढिया छ क्या। यो यही ठ्याक्कै नमिले पनि यसको चाहिँ लयमा चाहिँ त्यो प्राइस चाहिँ मिल्छ मोटामोटी भन्नु खोजेँ।
उम्। हो, त्यही त। यहाँ धेरैले यहाँ अझ एकदम घटाएर छ भन्छन् कि, अनि फेरि नेपालमा किन बढ्यो भनेर क्वेसन सोध्छन्। त्यो अघिल्लो महिना के भएको थियो त्यो हेर्नु पऱ्यो क्या।
त्यो बुढा त्यो इन्टरनेसनल मार्केटमा जतिसुकै दिए पनि इन्डियाले त यही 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 दिनको 15 दिनको लाएर त हामीलाई एभरेज दिने हो नि। यही रेट, नत्र नयाँ रेट त कुनै पुरानो रेट त तपाईँले दिने होला।
हो, उसले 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 खरिद गरेको उसले उसको खरिदको 15 दिनको एभरेजले गरेर दिने त हो।
अँ उसको उसको अँ उसको खरिदको 15 दिन।
अनि अनि अहिलेको मूल्य अहिले ट्रेड त डेलिभर त भएको छैन नि त, अगाडिको तेल डेलिभर भइरहेको छ नि त अहिले इन्डियामा। अगाडिको मूल्य लागत कति हो, त्यही त हो भने घुमन्त सर।
काठमाडौँको कालीमाटीस्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा रासपाका सभापति रवि लामिछाने विरुद्ध
कति दिनको एभरेज गर्दै।
गुड न्युज आयो, गुड न्युज आयो भर्खर मलाई होइन।
पक्राउ पुर्जी जारी भएको छ। भन्नुहोस् सुनाम ब्रदर।
मलाई गुड न्युज आयो, भर्खरै गुड न्युज आयो ब्रोकरबाट। गुड न्युज के आयो भन्दाखेरि तपाईँको चाहिँ
इको आयो।
अस्ति रसियाबाट किनेको मैले अरू किता आएछ, हजार किता, हजार किता इडिएस गर्न कुन चाहिँले भुलेछ हेर्नुहोस्।
20% खाइयो।
अब 1 लाख रुपियाँ आयो हेर्नुहोस् छुट्टै नाफा। तपाईँको अरू किता हाल्दैछ, हजार किता चाहिँ तपाईँको इडिएस गर्नै भुलेछ कुन चाहिँले हो। यहाँ क्लब हाउसमा भेट्न सक्छ त्यो मान्छे उस्तै पऱ्यो आज बेलुका मजा आउँछ हेर्नुहोस्। काइदा भयो यस्तो आज।
के ब्रोकरले भनिसक्यो?
भनिसक्यो भनिसक्यो।
भनिसक्यो त भयो, नभए त फेरि भोलिपल्ट हालिदिन्छ नि।
अहिले तपाईँको तपाईँको 5 बजी अलिक किता आएछ, अलिकति आधी किता मात्र आयो।
अनि यो त फेरि हाम्रो लागि त दुःखको क्षण हो नि त फेरि। गुड न्युज कसरी भयो?
हजुर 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 हजुर।
ल, मजाक गरेर, ल कन्टिन्यू।
किता पाइयो नि त, फेरि किता पाइन्छ के भयो र?
तिमीले 15% खाने हो क्या, अरू सबै यताउता ट्याक्स स्याक्स काट्दाखेरि 15।
भने भने भनेपछि फाइनेन्स थियो क्या हो सोनाम? हो।
हो।
हो। हो कि?
फाइनेन्स त आज मैले अग्रवालजीलाई जिम्मा लगाइदिइसकेँ जानकी फाइनेन्स आज मलाई पुग्यो हजुर।
होइन होइन, त्यो हजार हजार कि त नआएको के फाइनेन्स नै हो?
मलाई मलाई होइन होइन, मलाई जानकी फाइनेन्स चाहिँ मैले अग्रवालजीलाई दाजु मलाई पुग्यो, मलाई त्यसरी मनकै कमाएर दिनुभयो हेर्नुहोस् लाउनुहोस् भनेर मैले किता दिएँ आज हेर्नुहोस् अग्रवालजीलाई। मलाई पुग्यो दाजु, मलाई धन्यवाद, धेरै धेरै धन्यवाद दाजु, लाउनुहोस् भनेर।
कतिमा किनेको थियौ?
अस्ति 85 75तिर कहिले किनेको थिएँ सर हेर्नुहोस्, मिठो खाइयो।
800?
जोनमा किनेको थियो अब मैले यहीँ भनेको थिएँ।
800 किन?
खै अघिल्लो हप्ता किन हेर्नुहोस् मङ्गलबारतिर कहिले कतिमा हो, त्यता त्यता कति हो, एक 200 रुपियाँ खाइयो क्या हो, मजै आयो हेर्नुहोस्।
ए, 20% खाएको छ केटो। ल ठिक छ, तिमीले कमाएको देख्दा खुसी लाग्छ, त्यही त हो।
अब गुहेश्वरी चाहिँ मैले आज बेच्न सकिनँ हेर्नुहोस्, तर घट्यो, दुखित छु म दुखित छु, तर आफूले किनेको प्राइसमा त आएको छैन, त्यही पनि घट्यो। मलाई गुहेश्वरी चाहिँ बेच्न मन लागेन। हाइड्रो चाहिँ मैले आज दुई चारवटा हाइड्रो पक्लक आएर हेर्नुहोस्। अब मैले र्याली छुट्यो भने छुट्यो, ब्रोकरलाई के गर्ने बिचरा, मैले पैसा नहाल्दा फेरि इडिएसको कुरै गरिदिन्थ्यो होला, यता नि कुरा मिलाउनु परेछ, जताततै कुरा मिलाउनु परेछ। ए ल प्रभु सर आउनुभयो, प्रभु सर नमस्ते है, हजुरलाई मेरो एउटा प्रश्न थियो सर।
ल प्रभु सर सिस्टममा हुनुहुन्छ अहिले चाहिँ।
ल प्रभु सर नमस्ते, हजुरलाई
नमस्ते नमस्ते सर, बिएस सर सिस्टममा चाहिँ छैन यार, बिएस सर यार खालि।
मैले एउटा प्रश्न हजुरलाई राखिरहेको थिएँ सर, यो डिपीमा राखेको मैले फोटो छ नि, यो चाहिँ तपाईँको माइक्रोको चार्ट हो रहेछ। मलाई सरहरूले अलिक बुझाउनु भयो, हेड एन्ड सोल्डर बनेको छ है यसमा भन्नुभयो। म आफूले कोर्ने कोसिस गरेँ, यस्तो यस्तो बन्दो रहेछ प्याटर्न चाहिँ हेड एन्ड सोल्डरको। अब यो चाहिँ अब यसले के भन्नु खोजिरहेको छ प्रभु सर, यो चार्टले चाहिँ यो डिपीमा हालेको छु नि,
कति मिनटको टाइम फ्रेमको हो यो?
यो डेलीको।
डेलीको?
हजुर।
तपाईँको त पर्फेक्ट देखिन्छ त हेड एन्ड सोल्डर। तपाईँले बनाएको भन्दा पनि तपाईँले त्यो माथिको जुन रेजिस्टेन्स छ नि सर, तपाईँले त्यो जुन लेफ्ट सोल्डर लिनुभएको छ नि,
अँ हो।
त्यो माथिको होइन, हेड एन्ड सोल्डर त देखेको छु है मैले पनि। राम्रो छ, र्याली गर्न सक्छ माइक्रोले।
मार्केट पड्किनेवाला छ है हेर्नुहोस्।
मार्केट पड्किनेवाला देखेको छ मैले त लास्ट टाइम पनि भन्थेँ नि बिएस सर। अब मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट जुन अनुसारको स्ट्रक्चर छ, 3000को लेभल चाहिँ
3000मा पक्लकै हो।
3000 त पक्लकै पार्ला नि।
अनि यो माइक्रोको इन्डेक्समा चाहिँ के छ तपाईँ यो कति 5800को यात्रा देख्नु भएको छ कि
3047 ब्रेक गर्छ।
42, 4200।
7800को यात्रा देख्नु भएको छ? माइक्रोको इन्डेक्स।
गजब कुरा भयो, गजबै कुरा भयो।
ए सरी सरी, म एफसीको कुरा गरेको। Sorry sorry sorry.
Micro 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 हेर्नु त।
ए ए ए।
हेरौँ जाला नि।
हेरौँ हेरौँ न हेरौँ।
तर मलाई त यो लाग्छ कि मौद्रिक समीक्षा नआउन्जेलसम्म मार्केट त्यो त्यो हिसाबले माथि चाहिँ जान्न जस्तो लाग्छ मलाई त है।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मौद्रिक नीति आउने भन्दा पहिला नि मार्केटमा एउटा राम्रो प्रफिट बुकिङ चाहिँ हुनसक्छ है।
तर मौद्रिक नीति त अर्को हप्ता आइहाल्छ नि।
सबै होइन, हामीले हिजो लगभग लगभग जुनसुकै क्लब जुनसुकै हाउसमा पनि hydro boom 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 भनेर गऱ्यौँ है। आज हाइड्रोमा भोल्युम पनि आयो, तर जुन हिसाबले वान आवरमा हाइड्रो माथि गयो त्यही हिसाबले तल झरिदियो हेर्नु न। अब सुरुमा
अनि त्यो त
हो त।
10%को सर्किट हानेर प्रफिट बुक गरेर निस्किदियो
उम्,
होइन।
प्रभु सरकोमा म पनि एकदमै सहमत छु सर।
अब सिक्लेसले हान्यो सुरुमा 10%, हजुरको मकरले हान्यो, आखिर लास्टमा आएर -10मा आएर बसिदियो।
हजुर हजुर।
प्रभु सरले भन्नुभएको कन्सेप्टमा म पनि सहमत छु सर। यदि यो के अरे यो जुन मौद्रिक नीति आउँछ त्योभन्दा अगाडि राम्रो प्रफिट बुकिङ आउँछ सर। म पनि सहमत छु।
होइन, तपाईँ मार्केट 2800भन्दा माथि 2900 तिन माथि जान थाल्यो भने प्रफिट बुकिङ त अब भइहाल्छ नि। कारोबार पनि बढ्छ, प्रफिट बुकिङ पनि हुन्छ, सबै त भइहाल्छ नि, हुँदै जाने त हो नि।
आरबी सरले अस्ति टर्नओभर टर्नओभर भन्नुहुन्थ्यो, हेर्नु कस्तो मिठो टर्नओभर आउँदैछ आरबी सर। यो त 3047लाई ब्रेक गर्ने हो जस्तो लाग्दैछ है मलाई।
आउँदै ठिक छ, आउँदैछ, आउँछ, राम्रो छ। टर्नओभर त राम्रो छ, ठिक छ। अब आज त 12 कट्छ है जस्तो लागेको थियो एकताका त बिचतिर पछिल्लो समयमा अलिकति टर्नओभर सेयर अलिक सेल आयो।
आइहाल्यो नि, 12को वरिपरि आइहाल्यो नि आर्य दाइ।
12 कट्छ कि जस्तो लागेको थियो क्या, एक घन्टा एक डेढ घन्टाको हिसाब हेर्दा चाहिँ।
होइन, मैले 11.5 प्लस भनेको थिएँ, ठ्याक्कै त्यही वरिपरि भयो क्या, मैले चाहिँ भनेको थिएँ।
ल आइपुग्नु भयो मङ्सिरे सर पनि आइपुग्नु भयो, माथि जानुहोस्। मङ्सिरे सरलाई के भन्नुहुन्छ?
को हो मङ्सी सर भने?
मङ्सिरे सर, मङ्सिरे।
के मङ्सिरमा 2900 भन्ने के के भन्ने?
नानाइ उहाँको 2900 त काम लागेन, त्यो त 11 गतिको कुरा हो।
को हो? राम्ररी सर।
मङ्सिर मङ्सिरसम्म टन्नै कमाइन्छ भन्ने सर आइपुग्नु भयो कि त्यस कारणले अब मैले उहाँको नाम मङ्सिरे राखिदिएको अब।
खै राम्ररी सर, खै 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 कता हुनुहुन्छ?
अब त रामहरूले त किलो रामहरूले त किलो सार्छ 3400तिर पुग्यो।
तपाईँहरू खालि माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्स हाइड्रो भन्नु,
अँ, प्रभु सरलाई भन्नु भन्नु।
ल पिउँदै हुनुहुन्छ अरे उहाँ चाहिँ।
माइक्रो फाइनेन्स र हाइड्रो मात्रै भनिराख्नु भएको छ, अरू कुनै सेक्टर देख्नु भएको छैन? मैले त छुट्टै सेक्टर देखेको छु।
तपाईँ सिस्टममा हुनुहुन्छ नि?
छैन यार, बिएस सर यार, ठ्याक्क
शिवम सिमेन्ट देखाएको छ मैले त। शिवम सिमेन्ट बुम बुम।
आयो फेरि आयो फेरि एआई प्रचार गर्न।
कुन हो हाम्रो ट्रेडर सर भने?
तपाईँले म्यानु र यो होटल सेक्टरलाई त्यति याद गर्नुभएको छैन क्या हो?
होटेल चाहिँ ठिक छ, न्यानो चाहिँ ठिक छैन ल।
उम्, हेलो।
हजुर।
तपाईँले चाहिँ के हेर्नुभएको छ प्रभु सर? मैले त अर्कै सेक्टर उड्ने देखिरहेको छु। अब
कुन होला सर?
अब रिपोर्ट बिगारो बिगारो भनेका छन्, त्यही सेक्टर उड्ला जस्तो छ।
यो चार्ट सेयर गर्ने अप्सन कहाँबाट हुन्छ प्रभु सर? यहाँ माथि पिन गरिदिनु पर्ने भयो।
मलाई पनि आउँदैन यार, मैले त अहिलेसम्म पिनै गरेँ छैन मेरो चार्टहरू।
त्यहाँ पिन लिङ्क भन्ने हुन्छ नि, त्यही हो गर्ने।
अनि त्यो पिन लिङ्क त बुझेँ मैले, त्यो लिङ्क निकाल्ने चाहिँ त्यो लिङ्क यहीँको यहाँ
क्यामेरा त्यहाँ क्यामेरा छ नि चार्टमा माथिपट्टि हेर त।
चार्टमा।
यो हाम्रो 2440 आएपछि 2780लाई कतिपल्ट हिट गर्यो?
हजुर।
तिनपल्ट होइन?
हो।
चारपल्ट भयो होला, तिन चारपल्ट भइसक्यो।
2440 पछि।
ए त्यसपछि त
चारपल्ट गरेर भने।
तिनपल्ट।
तिनपल्ट होला, तिनपल्ट हो कि दुईपल्ट हो, हेर्नुपर्छ।
आजको समेत गरेर तिनपल्ट।
एक,
हेरेर।
तिनपल्ट भयो दाइ।
अँ, त्यही त तिनपल्ट हिट गर्यो, तिनपल्ट गरेर बसिया छ है। अब यो के हो के हो।
यहाँ त तिनपल्ट होइन, यहाँ त कतिवटा क्यान्डलले ऊ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा।
2700लाई आठचोटि हिट गर्नुपर्छ बल्ल अनि 3200 कट्छ है सरहरू। तपाईँहरू त्यति साह्रो 3200 क्रस गर्छ भनेर नसोच्नु होला।
यो लेभलमा त छवटा क्यान्डलको उस छ, छवटा क्यान्डलले ठक्कर खाएर झरेका छन् पछिल्लो समय। कडा सप्लाई जान्छ यो त।
18 22 जस्तै छचोटि आठचोटि गर्नुपर्छ बल्ल अनि मार्केट माथि जाने। अझै 6 महिना लाग्छ 3200 क्रस हुन।
अनि तपाईँ फेरि बुलिस हुनुभएको?
होइन, छैनन् बुढा, पुलिस छैनन्। उहाँले किनिसक्नु।
म बुलिस नै होइन, बियर पनि होइन, म यहाँ 2700 नै क्रस गर्दैन भन्नेमा छु।
बुलिस नहुनु है।
1600को लाइनको मान्छे एक दुईजना त रहनु पर्यो।
के भन्ने गोमन्त सर मान्छे।
सरले अब 1600 टागेर 2300 भन्नुहुन्छ सरले।
तपाईँको शिवम सिमेन्ट नबढिकन मार्केट मात्र बढेर पाइन्छ भन्ने त्यस्तो हुन्छ?
इन्डेक्स 3000 पुगोस्।
के कुरा गर्नुभएको तपाईँले? मार्केट के अरे 3200 पुग्दा सिमेन्ट सिमेन्ट कहाँ थियो?
अनि अनि के अनि के छ? अनि त्यो 1500 हुँदा एसडिएल किन्नुभयो कि भएन ल भन्नुहोस्?
हेर्नुहोस्,
आयुष सर।
एसडिएल सेडिएल मलाई त्यो थाहा छैन कि त्यो के अरे अहिले भर्खर मैले हेर्दै थिएँ अरुण चौधरीको त्यो के अरे कुन बियर कम्पनी नै अब घाटामा गएर डुब्दैछ अरे भनेर। त्यस्तै हो, त्यो एसडिएल पनि डुब्ने नै हो एक न एक दिन। त्यही भएर त्यता कुरा न।
त्यस्तो भन्नु मिल्दैन है।
सर्वोत्तम सिमेन्टले कति बिजुलीको पैसा कति तिर्छ? 15 दिनमा लाइन काट्छु भनेर धम्की दिएको आज 3 दिन भयो, 12 दिन मात्र बाँकी छ। कति छ त्यसको पैसा?
त्यसको धेरै छैन जस्तो थियो, खै कति थियो हेर्नुपर्छ हौ घुम्नु सर।
फेरि बुढो उफ्रिँदैछ, बुढो उफ्रिँदैछ, लाइन काट्नु।
एक रुपियाँ ऋण नभएको कम्पनीको भाउ तपाईँको छ सात सयमा छ होइन। त्यसको त्यो अब राम्रो कमाइ पनि छैन, राम्रो आम्दानी पनि छैन, खर्च पनि छैन। अनि तपाईँहरूको रिपोर्ट त्यस्तो खतम आइरहेछ कम्पनीहरूको, अनि तपाईँहरू चाहिँ मार्केट चाहिँ 3200 क्रस गर्छ भनेर त्यो रमाउनु चाहिँ बेकार हो। अझै 6-7 महिना होइन, एक वर्ष लाग्ला 3200 क्रस गर्नु यही पाराले।
त्यो माथि मैले पिन गरेको लिङ्क खुल्छै खुल्दैन, एकचोटि ट्राई गर्नु त सरहरू।
खुल्छ खुल्छ।
हस् हस् हस्, यसलाई राखिरहनु पर्यो आज बेलुका।
ल पर्फेक्ट सर, पर्फेक्ट।
खुल्यो खुल्यो। सोनामले के देखेछ यहाँ? खोइ के चाट?
तपाईँहरूले बल्ल फर्मेसन देख्नुभएको छ, म त एक लट प्रफिट बुक गरेँ नि फेरि अब हेर्दै।
एकपल्ट प्रफिट बुक गर्ने।
गरिसकेँ नि मैले बिएस सर, माइक्रोमा त बवाल भयो नि।
हुन्छ।
हेरौँ अब।
बिएस सर के हुने हो अब?
को बोल्नुभयो सर?
लु मैले पनि एउटा चार्ट हालेँ कता एउटा एकजना बनाएर छु नि भेटेर ल हालिदिएँ।
ल
कुन हालिदिनु त?
ल हेर्नु।
सिमेट्रिकल ट्रेङ्गल प्याटर्न आयो साथीहरू, के हुँदैछ अब बजार भनिदिनु पर्यो।
एकजनाले बनाएर छन्।
हो, यस्तो चाहिँ गर्नु पर्यो क्या सर, चार्ट बनाएर सेयर गर्ने काम चाहिँ गर्नु
कुनै समयमा
म म
पर्यो क्या।
सरहरूलाई अपीको बारेमा भन्दाखेरि अपीको बोनस पनि पच्छ, अझै 10-20% दिन्छ भन्दाखेरि मलाई यहाँ के अरे बोल्नै दिएन साथीहरूले।
तपाईँहरूलाई मेरो नेप्से इन्डेक्सको।
आज अपीको भाउ कहाँ छ हेर्नुहोस्। तपाईँहरू अलिअलि हाम्रो पनि कुरा सुन्ने गर्नुहोस्।
तिन सय तिन 303। मैले अघि भर्खर हेरेको थिएँ।
अनि 50 रुपियाँ त अझै छ त्यहाँ टक्करै छ।
हामी त बिएस सरको सुन्ने हो, अरूको सुनिँदैन।
अनि तपाईँहरू सरहरू अनि खालि
पाण्डे
अलि लामो
त्यही शिवम खालि।
सरको पाण्डे सरको लिङ्कमा के रहन्छ कि तपाईँको रिस्ट्यान्ड र त्यो मात्र।
के अरे?
अलि लामो स्टाइलले विज्ञले बोले जस्तै प्रभु सरको कुरा सुन्नु न एकछिन 5 मिनट।
अनि सोनाम त्यो त एकदम बुझ्ने चार्ट हो नि। एकदम क्लियर चार्ट, बुझिने चार्ट।
सबैले हेरेका छन् त्यो।
सोनामजीको डिपी नै चेन्ज भएको छ त आज त।
म चाहिँ त्यस्तो चार्ट बुझ्छु है।
पाण्डे सर,
सोनामजी, डिपी चेन्ज गर्नुको अर्थ के हो भनिदिनुहोस् त।
अस्ति
अघि कसले मलाई बिएसआर बिएसआर भन्नुभयो?
अस्ति।
अघि म यतापट्टि काममा थिएँ, भन्नु त कसले को बोल्नुभयो?
मैले हो सरजी, ल के छ ल भनौँ त, आजको व्याख्या गरौँ त के हो?
आज अब मार्केट एकदम राम्रो छ त। अलिअलि त्यो उधारोमा किन्नेहरूले यसो सल्टाए, टाकन टुकुन गरे। अब भोलि फेरि दुई दुई ढाई पर्सेन्ट यसो एक दुई घन्टा चाहिँ यसो तल आउला। त्यो बेलामा फेरि चाहिँ 20-30 रुपियाँ चाहिँ तलमाथिको फ्लक्चुएसनमा किन्छन्, अनि फेरि अँ बुम बुम भन्न थाल्छन्, माथि गइहाल्छ।
सिधै फिनिस।
कुरो सही हो सर, यो चाहिँ कुरो सही हो।
प्रभु सरले 2200 देख्छु भनेपछि नि बिएस सर 2443सम्म आयो बजार। अब उहाँले कति देख्नु भएको छ एकचोटि सुनौँ भने।
बिहा सर, अनि अपिले कति पेटी दियो त तपाईँलाई बोनस सहित? मैले त राम्रै पाएँ त।
अपि मैले पनि बेचिसकेँ सर। अपि राम्रै भयो। अपि रिडी दुइटै थियो मसँग, राम्रै भयो। रिडी अलिअलि छ मसँग अहिले।
मैले चाहिँ सोचे भन्दा अलिक कम दियो, तर ठिकै छ, अब के गर्नु होइन, चित्तै बुझाउनु पर्यो। साथीहरूले यहाँ त नि कम्पनी नै खत्तमै बनाइदिइसकेको थियो एक ताका त 100 रुपियाँमा झार्छ कि जस्तो गरी कुरा गर्थे।
ए होइन होइन, भएको कुरा गरे हो। त्यो भएको कुरा चाहिँ गरे हो। त्यो लगानीकर्तालाई चाहिँ मूर्ख बनाउने काम नगरौँ भन्ने हिसाबले चाहिँ अलिकति चाहिँ जगेर्ना गर्ने हिसाबले काम गरे हो। लगानीकर्तालाई चाहिँ अलिकति हक हितको हिसाबले काम गरे हो। यो हिसाबले यति गरिसकेपछि युट्युबतिर अलिअलि चाहिँ भिडियो चाहिँ गयो, त्यसपछि यहाँ अलिक छलफल भयो, अनि त्यो भइसक्यो अलि नियामक निकायदेखि लिएर चाहिँ कम्पनीका चाहिँ सिइओ डिरेक्टरहरू अलिकति चाहिँ सतर्क हुन्छ नि त्यति हेर्नुहोस्।
अनि रिपोर्ट त राम्रै आएछ त। त्यति हुँदा पनि बेचियो, दुःख लाग्यो नि।
रिपोर्ट त राम्रो, अफिसको रिपोर्ट एचपिसीहरूको रिपोर्ट नराम्रो आउँदैन क्या, रेडीहरूको रिपोर्ट राम्रो नआउँदैन क्या। ट्याकन टुकन कसै ट्याकन टुकन के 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 मिलाइहाल्छन् तिनीहरूले। यो प्रोजेक्ट ऊ प्रोजेक्ट भन्छन्, राइटका लागि हाल्छन्।
जे भयो नि अब हामीले त्यही रिपोर्ट हेरेर लगानी गर्ने हो। अब हामीलाई रिपोर्ट राम्रो आएछ, भइहाल्यो नि। कम्पनी त जेसुकै कसले चाहिँ गएर त्यहाँ गयो, कसले चाहिँ गएर गेटभित्र छिर्ने अहिलेसम्म कोही छैन होला, कसले हेर्छ र हौ।
होइन, मैले त मैले त यहाँ विवाद उठ्ने बित्तिकै त्यसले 5% डिभिडेन्ड चाहिँ दिन्छ, त्यसो हात खाली चाहिँ गर्दैन है भनेर भनेको थिएँ है रिपोर्ट हेरेर। मसँग त अफिस थिएन, अफिस छँदा पनि थिएन, मैले हेरेको पनि थिइनँ रिपोर्ट।
भन्नुभयो।
अनि त्यतिखेर रिपोर्ट हेरेको थिएँ। अनि हेर्दाखेरि 5% चाहिँ आउँछ, आत्तिनु पर्दैन, 10% चाहिँ अहिले यो साललाई चाहिँ दिनु भएको छैन भन्ने सूचना लाग्यो।
हामीलाई नौदेखि बाह्र पर्सेन्ट भनेर हामीले चाहिँ यताउता सूचना टक्क सुनेर किनियो, नमिठै किनियो, तर के गर्नु, गाह्रो पऱ्यो नि।
हो, पहिला त पहिला त नौ दस, मैले नि 9-10% आउँछ भनेर पढेको भनेर मैले नि सुनेको थिएँ। सुन्नु त 9-10% दिया पनि हो, भने पनि हो। अब नियामकले त्यही बेला आँखा लगाइदियो नलागिदियो भए त मतलब हुँदैन थियो।
यस्तो खडेरी लागेको बेला पनि पाँच 10% दियो भइहाल्यो त।
अनि किन सर तपाईँको के छ? के छ तपाईँले के देख्नु भएको छ तपाईँको किन सर?
के गर्नु अब होइन।
मैले केही देखाएको छैन, म त एकदम green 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 green.
बुधबार सल्टाउँछु भन्दै हुन्थ्यो, आज त आइतबार।
ए बुधबार सल्टाइवरी अनि फेरि फेरि अर्को सल्टाइवरी लियोरी के के भइसक्यो यार।
ए।
साउनमा आँखा फुटेकोले हरियो देख्छ रे सरहरू, सधैँ अलिक विचार गर्नुपर्छ। सधैँ हरियो हुँदैन, सधैँ रातो हुँदैन। मार्केट भनेको बढ्दा बेच्न सक्नुपर्छ, घट्दा किन्न सक्नुपर्छ, अनि मात्रै कमाइन्छ है।
हाम्रो सोनामजीले छ गुणा बनाइसक्नु भयो अरे। अब कोही छ त्यहाँ छ गुणा भन्दा बढी माथि रिटर्न निकालेको यो अहिले 1800बाट यता?
छैन छैन छैन, हाम्रो त यहाँ गुना होइन, हाम्रो त 40% 30% निकाल्नु पनि गाह्रो छ यार।
हाम्रो जिल्लाबाट प्रतिनिधित्व गर्ने साथीहरू एकदम अग्र स्थानमा हुनुहुन्छ।
सोनाम सरसँग छुट्टै च्यानल छ क्या सरहरू।
त्यस्तो केही च्यानल छैन उहाँको चाहिँ। अध्ययन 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 भन्नु पर्यो हेर्नुहोस्। भावी चाहिँ अब लगानीकर्ताको चाहिँ।
सिक्लाले सर्किट हान्यो भन्दै हुनुहुन्थ्यो, सप्लाई ठोकिदिएछन्।
सोनामले ठोक्यो भने।
अनि बिहानदेखि बेलुकैसम्म क्लब हाउसमा बोल्ने मान्छेले अध्ययन चाहिँ कतिखेर गर्छन्?
ए अध्ययन अध्ययन गर्दै बोल्दै अध्ययन गर्दै बोल्दै बोल्दै अध्ययन गर्दै सुन्दै
बोल्दै अध्ययन गर्न मिलिहाल्छ नि।
मैले यहाँ मैले यहाँ बोल्दा बोल्दै मैले एउटा चार्ट फेरि मैले त्यहाँ टार्गेट राखिसकेँ माइक्रो फाइनेन्सको।
अध्ययन गर्दै हो क्या।
हेर्नुहोस् है, अब तपाईँको म यहाँ पिन गर्छु।
कुरो त्यस्तो हो भनेपछि।
सोनामजी, यो प्रोफाइल चेन्ज गर्नुको उद्देश्य के हो भनेको?
500 किता मुस्किलले बटुलेका रहेछन्।
पैसै छैन एनडी सर, 100 किता हो मैले खेल्ने त, पैसै छैन।
सोनामजी।
के गर्ने, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ एनडी सर।
त्यो डिपी चाहिँ खास गरी अहिले मैले त्यहाँ प्याटर्न देखाउनुलाई हो त्यो। यही बसिरहेको चेन्जै भएन, ब्याक टु नर्मलै भएन, के भयो यसलाई म चेन्ज गर्छु पर्खिनुहोस्।
तपाईँको ब्याक टु नर्मलै गर्नुहोस्।
यो सोन यो सोनम भाइ यार सिरिज भन्दा नि डेन्जर हुन्छ यार। यस्तै गरी तिमी आउनु है, 2-4 घन्टा चाहिँ यस्तै दिनु है सोनम बाबु। तिमीले मैले सिरिजलाई जित्ने मान्छे तिमी देखिरहेको छु है यहाँ अहिलेसम्म मैले यसो विचार गरेको।
केटोले चाहिँ दुई ढाई सय मान्छे जम्मा पार्ने भयो महिना 2-2.5 लाख रुपियाँ चाहिँ त्यतैबाट खाने भयो। स्टक फेरि टोपी लगाएर खाने भयो केटोले। जाने छ केटोले, जान्ने भयो केटोले चाहिँ।
होइन, सिरिज पछि मैले सोनामलाई नि देखेँ ल।
मैले पनि देखेँ घुमन्ते सर र मेरो आकलन एउटै एउटै भयो होला। तर प्रगति हुन्छ है यत्तिको भएपछि दुई ढाई वर्षमा त खतरै प्रगति हुन्छ। कोरियाबाट आमदामी छ त अब हाम्रो शिरीष भाइको 4 लाख रुपियाँ त मन्थली आउँछ। दुईवटा ग्रुप छ।
अनि
स्टकबाट छुट्टै छ आम्दानी।
सोनमको यो उज्जवल भविष्य देखिरहेको छु है मैले।
मैले पनि खत्रै देखाएको छु। हो है, लाग्दा हुन्छ सोनाम ब्रदर, मनबाटै भने गर्नेले खाने हो हेर।
कन्फिडेन्टले खाने रहेछ कि कुरो त।
हो।
ल, माइक्रो फाइनेन्सको पनि क्लाउड माथि बजार जाँदैछ है साथीहरू। ल, आज चाहिँ एकदम स्पष्ट रूपमा क्लाउड माथि
ए।
मैले मैले सोचेकै कुरा हो त्यो।
गयो।
एउटा ग्रुप चाहिँ मैले नि गर्छु होइन तपाईँको, फेरि म चाहिँ एकदम नोमिनल फीमा तपाईँको 500 रुपियाँ मात्र लिने, तपाईँको अरूले हजार दुई हजार लिँदा रहेछ, म चाहिँ 500 रुपियाँ मात्र गर्ने। अनि प्लस थोरै ग्रुपमा राखेर ट्राई गर्ने सोचेको छु।
होइन, सोनाम ब्रदर, त्यो बरु यो अब माथि गएपछि चाहिँ नगर, यही तलको बिचमा गऱ्यो भने सबैले पैसा कमाउँछन्, त्यो भएपछि सबै खुसी पनि हुन्छन्।
थोरै चाहिँ।
अहिलेबाट प्रोग्राम चाहिँ चाल। अब माथि 4000 4500तिर गर्न थाल्यो भने झर्न थाल्छ अनि
अहिले
सोनाम, सोनाम,
तिमीलाई गाह्रो हुन्छ है फेरि।
होइन, एकचोटि तपाईँको यो पुसपछि गर्ने, पुसपछि गर्ने, पुसपछि।
सोनाम, तिमीलाई सजेसन बरु सजेसन सोनाम, तिमीलाई सजेसन बरु 10,000 लिग, ठुलो ग्रुप नबनाऊ ठिक्क।
हो।
त्यसरी गर।
होइन, दुईवटा बनाऊ क्या, एउटा ठुलोवाला ग्रुप बनाऊ, एउटा सानोवाला ग्रुप बनाऊ, सबैलाई समेट।
होइन होइन, धेरै समेट्नु हुँदैन, बिग्रिन्छ कुरो।
एउटा ठुलोवाला 50 50 सयजनाको एउटा ठुलोवाला ग्रुप बनाऊ, एउटा 200 जनाको सानोवाला ग्रुप बनाऊ, दुइटै ह्यान्डल गर सक्छ केटोसँग।
र तिम्रो ग्रुप।
ह्यान्डलिङ पावर छ, लिडरसिप छ।
अनि त्यो ठुलोवाला ग्रुप बनाएपछि मजाले टोपी भिराइदिन्छ नि त्यहाँबाट त्यहाँबाट हेरे हेरे त्यसपछि गाली खाएको खाइ।
होइन, मैले 30-40 जना राख्ने, जब 500 रुपियाँ लिएर महिनाको 500 रुपियाँ मात्र लिएर चाहिँ तपाईँको त्यसरी सुरु चाहिँ गर्न लाग्छु मैले।
होइन कि।
तर मान्छे कतिको आउँछन् भनेर मैले सुरु नगरेको हो। अब तपाईँको पुसको स्विङ सकेपछि त्यसपछि करेक्सनमा चाहिँ मैले पक्कै पनि मैले ट्राई चाहिँ गर्छु कतिजना आउनुहुन्छ है। बरु त्यसरी चाहिँ मैले गर्ने भनेर सोचेको छु मैले पुसपछि चाहिँ करेक्सनमा।
लडेको छ, लडेको छ।
भनेपछि पुसमा चाहिँ करेक्सन आउँछ।
ल, यहाँ च्याटमा मलाई क्वेसन आएको रहेछ हेर्नुहोस्। मैले हुर्जा हो किन्न भनेको हेर्नुहोस्, किन्न पाइनँ सस्तोमा।
यी पवन बुढाले नयाँ आइडी लिएर हो, मलाई एड गर्दैछ अन्त बुढाले।
के किनेको रे हुर्जा किनेको रे?
अँ क्या नयाँ आइडी लिएर।
सिधै ऊर्जा त आज हिमालयन ऊर्जा के मलाई आज खासै दिउँसो बोल्न मन थिएन। तपाईँले हिमालयन ऊर्जाको अहिले होइन कि तपाईँको 220 आइसकेको त्यो एरियाको हेर्नु त।
दाजुले लास्टै फालेछन् त आज। दिपु दाजुले लास्टै फालेको छ त।
पवन सर बोल्नु न तपाईँ यार, बिहिबारदेखि शनिबारसम्म एक कुरो बोल्नु भएको थियो, तपाईँ आज आइतबार चाहिँ नबोल्ने।
झन् मेरो त्यत्रो बिहान आइडीको कहानी सुनाएको यार सोनामजी तपाईँलाई।
ए, हुर्जामा म्याचिङ हो कि त्यो सेलै हो रियल भनिदिउँ त।
Sell sell.
4,15,000 किता भित्ताको भित्तामा पुऱ्याएर फालिदिएछ नि यार आज।
बिहान बिहानै 2% माथि 38,000 किता खाएको थियो एउटा, त्यसले 10% पनि हान्यो। त्यो लास्टमा चाहिँ के भयो साँच्ची, त्यो त हेर्नै पाएन।
ऊर्जाको सेल हो कि बाई म हेर्छु है त एकछिन है।
लास्टमा के हुनु यहाँ चाहिँ नि भट्टी पसल जाने खर्चै उठेको छैन भन्ने कुरा हेर्नुहोस् लास्टमा।
ए। टोलीले त
छाप्रो छाप्रो। सुरजजी, छाप्रो जिन्दाबाद। भोलि सोमबार बजार पनि बन्द हो। छोडेन छोडेन।
हाम्रो रजनीकान्त दाई आउनुभयो, भेटरान, हाम्रो भेटरान रजनीकान्त दाई।
सलकपुर सलकपुर बजार बन्द हो भोलि सलकपुर।
कसले भन्नु, अब यहाँ सब सब यहाँ विदेशमा बस्ने मान्छेहरू छन्, अब भोलि सोमबार बन्द हो भन्छन्।
हुन्छन् तर्क जम्मै साउदी छन् कि युएस छन् कि नर्वे छन् कि नेपालको मार्केटमा काम गर्ने, विदेश बस्ने अनि भोलि सोमबार बन्द भन्ने एउटा सार्वजनिकता छैन, केही छैन, बुझ्नु छैन, केही छैन, त्यसै हावा कुरा गर्ने। अनि त्यहाँबाट तपाईँको विदेशतिर ग्रुप चाहिँ बनाउने, ड्याङ ड्याङ यसमा चाहिँ नि अब ब्रेकआउट हुन थाल्यो, यो मार्केट बढ्छ भनेर हल्ला पिटाउने हुने होला कि होइन कि ताइन रहेको छैन।
पहिला कान ठिक गर्ने अनि बोल्ने।
रजनीकान्त दाइ,
काम ठिक त हामीले गर्नु।
तपाईँ डराउने सर, अनि के त्यस्तो तालले हुन्छ दाइ? तपाईँ डराउनु भएन नि।
मैले त हान्दै गएँ, मलाई त स्टप लस गराउने गराइहाल्नु। त्यत्रो 2 बजेपछि कुना युट्युबले भन्यो, त्यहाँबाट तपाईँहरूले सेल गर्न थाल्नु। निश्चय युट्युबले भने होला।
ऊर्जा त पक्लक्कै पारेको नि अहिले।
अब योभन्दा मैले त हान्दै गएँ, मैले त अब त्यस्तो राम्रो स्टकमा हान्दा पनि तपाईँको अब स्टप लस भोलि पर्सि गर्नुपर्ने बाध्य गराए, हानिदिन्छु मैले।
कुनमा हो?
अब
फाइनान्समा रहेछ त्यसो।
के हो नि, हिजो शनिबार कत्रो हल्ला थियो, ए हाइड्रोल त आकाश चुम्छ चन्द्रमा छुन्छ सब युट्युबको नि त्यही, फेसबुकभरि जम्मै त्यही, क्लब हाउसभरि सबै त्यही, अनि इभन नभएर टिकटकमा पनि जम्मै त्यही। सोसियल मिडियामा जे आउँछ मार्केटले उल्टो गर्छ अनि त म अस्ताले बुझ्नुपर्ने हो। सोसियल मिडियामा मार्केट बढ्छ डुबिने भयो भन्न थाल्यो भने ट्याक्क बढाउँछन्।
होइन, पर्सि पर्सि फेरि बेरिस हुन्छन् अनि अनि त्यसपछि आएर अनि फेरि अनि मार्केट बढ्ने हो क्या रजनीकान्त सर, ढुक्क हुनुहोस्।
अब मार्केट चाहिँ बढ्ने हो। सोसियल मिडियामा भएको ठ्याक्कै उल्टो हुन्छ। जातिविधि हल्ला भयो त हो नि त, दुई दिन बिताले गर्दा अलिअलि टाइम सुन सुन आएको। अब यस्तै बेला बेकुब गराएर ट्याक्क चाहिँ नि उनीहरूले हामीलाई फेरि स्टप लस गराउने बाध्य गराउँछन्, अनि त्यहाँबाट हाम्रा किता चाहिँ नि खोज्छन्। अब त्यो उनीहरूको टाइम नआएसम्म।
एनजिपिएलमा त्यही भयो रजनीकान्त सर, एनजिपिएलमा स्टप लस गराउन बाध्य बनाएर अनि दुई सर्किट भ्याट भ्याट।
होइन, महाराजाहरूको धोक्रो नपरेसम्म मार्केटमाथि जान्छ। अब दुई तिनचोटि यस्तै ल्याक ल्याक गराउने, त्यो भएको पैसा नि अलिअलि थोपिदिने, त्यो गराएर लान लान्छन्। अब हामीले नपताएको बेला लान्छन्, पताएको बेला लगायो भने फेरि हामी बेच्न सक्दैनौँ। अनि माथि जान्छ आकाश सूर्य छुन्छ भनेर लगाइदिन्छन्, त्यहाँबाट हामी बेच्न सक्दैनौँ। तर यस मध्येमा सफल चाहिँ यो नेपालभित्र रहने भन्दा बाहिर विदेश रहने मान्छेहरू सफल छन्। तिनीहरूले पैसा महत्त्व बुझेका छन् कि ड्याङ्की ड्याङ चाहिँ नि स्टप लस पनि हानिदिन्छन्, घट्यो भने बेच्छन् पनि, ड्याङ्की ड्याङ ती चाहिँ नि बढ्ने स्टकमा झ्याप झ्याप्ती हाने सब। अधिकांश हेर्नुहोस् तपाईँले डाटा उ गर्नुहोस्, यो नेप्सेमा, यो नेपालको यो नेप्सेमा कारोबार गर्ने मान्छेहरू विदेशतिर बस्नेहरू बढी सफल छन्।
अब मैले लोटालाई हेर्ने कि समुद्रलाई?
होइन बिएस सर कस्तो लाग्यो? बिएस सर मैले भने कस्तो लाग्यो, ठिकै होला नि?
एकछिन है, एकछिन ल। ठिक हो, ठिक हो।
अब
हाम्रो यहाँ विवेक ब्रदरले के बजाउँदै हुन्छ है ल।
हाम्रो विष्णु बस्याल सर आउँदै हुनुहुन्छ, ल सुनौँ त।
आज त ए अँ, अब विष्णु बस्याल बाजे आउनु थाल्यो भने त केही गर्छन्।
अब मैले लोटालाई हेर्ने कि समुद्रलाई हेर्ने?
नेपालको स्टक मार्केट लोटै हो त।
त लोटै त हो, लोटै त हो, लोटै त हो, लोटै त हो नि।
अहिलेको टाइम चाहिँ अहिले मेरो आफ्नो विचारमा चाहिँ यो बुलिस ट्रेन्ड सुरु भइरहेको। अहिले बुलिस ट्रेन्डको त यो अहिले पहिलो स्टेज भनौँ न, यो एउटा खुड्किलो मात्रै हो। अब त्यो खुड्किलो हामी पार गर्दैछौँ। त्यसकारण बेच्न नजाने भन्नुभन्दा पनि अब लगानी गर्ने हो। कतिपय साथी लगानी गरी पनि सक्या होला, अब लगानी गर्ने हो र लगानी गरेको केही महिनामा नै आफ्नो लगानी सुरक्षित पार्ने अथवा सर्ट, मैले अघि नै निवेदन गरेँ, सर्ट टर्म ट्रेडिङ गर्दै मार्केटसँग खेल्दै जाने, कमाउँदै जाने, खेल्दै जाने, कमाउँदै जाने, त्यसरी गर्दाखेरि लगानीकर्ताहरू सुरक्षित पनि हुन्छ र अहिले लगानी गर्नलाई चाहिँ डराउनु पर्ने अवस्था चाहिँ छैन।
ल, कुरो बुझियो। बिएस सरको गजल सुन्ने भन्ने कुरा हो यहाँ।
बिएस सर यो त रेकर्डेड ल्याउनु होइन र बिएस सर?
अब एकचोटि बिचमा
ए।
विष्णु सरको सुन्न पाए हुन्थ्यो कि विष्णु सर नआएको कति दिन भइसक्यो यार।
त्यही त हो, विष्णु सरको रेकर्डेड घुमन्त सरले नि विष्णु सरको होइन र यो भने।
विष्णु सरको।
हो हो, यो त रेकर्डेड हो ब्रो।
उम्, उम्। रियलमा विष्णु सर कहिले बोलेका थिए उनले? अब लगानी भने टाइम फेरि कि बोलेका छैनन् त्यो भाउ बैसे हुँदा बोलेका हुन्, कहिले बोलेका हुन्, कुरो त्यो हो नि।
प्रधानको प्रधान बोलेको यो विष्णु होइन।
होइन, अगाडि विष्णु सरले बोले हुन् लोटावाला।
को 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 हो त यिनीहरू?
हो।
बडो भने टोपी लगाइदिने ठाउँ कुरेर बसिया होला भनेर लेखेको छ कमेन्टमा। टोपी लगाइदिएको लीला तयार मार्केटमा। हिजो शनिबार र शुक्रबार यस्तो हल्ला फिटाए, ओहो।
रन दाई, ए रजनीकान्त दाई, तपाईँले बत्तिसमा भिरेको टोपी सुनाइदिनु न यिनीहरूलाई एकचोटि।
हजुर।
यिनीहरूले खालि यो भिराउनु।
त्यो शिखर भन्ने घटिया स्टक हो। मैले पहिला खुब कमाइरहेको थिएँ, झ्याप्प झ्याप्प ठुलो भोल्युममा लगेर शिखर र त्यो राति हाइड्रो पावरमा हालेको हो नि त। अहिलेसम्म राखेको भए त मेकअप हुने रहेछ। मलाई रिस उठेर बेच्दैन फाल्ने।
राति कतिमा किनेको सुनाइदिनु न यहाँहरूलाई। यस्तो तालले खालि टोपी लाउनु बसेको, हामी आफै टोपी लाएर बस्छौँ माथि।
राति 1110मा। म त फेरि त्यो घट्दै गरे मार्केटमा अझ तपाईँको ट्रेडिङ गर्ने भएको त्यो कारणले टोपी लगाएको मैले त। बढ्दोमा ट्रेडिङ गर्ने त सफल हुन्छ, घट्दोमा ट्रेडिङ गर्ने वाला मान्छे मलाई बढ्दोमा फोमो भएर बसेँ अनि घट्दो मार्केटमा ट्रेडिङ गर्ने हुँदाखेरि असफल भएँ। राति हाइड्रो पावर शिखर इन्सुरेन्स हो। त्यत्रा चाहिँ नि ठुलो रिस्कबाट त्यत्रो जनउत्थानलाई टप प्राइसमा बेच्ने, 5600मा बेच्ने मान्छे म 4000मा किनेर जनउत्थान चाहिँ नि 5600मा बेचेको अघिल्लो भोलि। डिडिबिएल चाहिँ नि 2400 पिकमा बेचेको मान्छे म 2352, 2400मा बेचेको मान्छे त्यस दिनबाट घटेर चाहिँ नि 3 दिन घटेर 1900मा आयो। त्यो त्यस्तै भयो। पिक पिकमा बेचेको मान्छे मलाई त तपाईँको शिखर र त्यो चाहिँ नि राति हाइड्रो पावरमा 36% बोनस र 147% राइट भन्यो। पछि त त्यसले दियो सबै दिन त। मलाई रिस उठेर त्यो एघार सयमा
दियो त, दुइटै दियो, दुइटै दियो, तपाईँ भागिहाल्नुभयो।
दुइटै। अँ अँ होइन, मैले राइट खाइनँ। राइट खाएको भए फाइदा रहेछ, अहिले राखेको भए त फाइदा रहेछ त्यसमा। राइट खाएर राखेको कुरै भयो त्यसमा रातिले चाहिँ फाइदा गर्ने रहेछ। शिखरले चाहिँ अझै फाइदा गर्ने रहेछ भन्ने त भएन, तर यो बुलको कम्प्लिटसम्म त्यसले पनि फाइदा गर्थ्यो। मलाई रिस उठेर फाल्ने हो नि त त्यो। त्यति बेला फाल्नु र अहिले फाल्नु एउटै छ त्यो। फेरि किन्न नि सकिन्छ। बुलको टपमा त्यसरी झुकाएँ। त्यहाँबाट योपालिको सुङ त हिजो अस्ति बिहिबार शुक्रबार र शनिबार हो व्यापक हल्ला, हाइड्रोले अब आकाश छुन्छ, सबैका रिपोर्ट आउने हो। सबै माइक्रो फाइनेन्सको पनि त्यस्तै। त्यसमध्येमा माइक्रो फाइनेन्स अलिकति सफल, हाइड्रोमा चाहिँ 2 रुपियाँ 5 रुपियाँ कमर्सियल ब्याङ्कको चालु हुँदैछ। 5 रुपियाँ आएपछि बेचिहाल्ने, ड्याम्मा ड्याम्मा बेच्न थाल्यो। आज फेरि अर्डर क्यान्सल गर्न बिर्सिएछु। अब भोलि माइनस गराएर मलाई ढुङ्गो छ। एउटा डबल किता परेछ। एउटा अर्डर राखेको परेछ, पछि किनेको एउटा अर्डर क्यान्सल गर्न बिर्सिएछ हतारमा।
तपाईँको त्यही त्यही
झ्याम्मै एक घन्टा तिनीहरू भोलिमा आएको नि। मैले त भोलिमा आएपछि।
तपाईँको त्यही हाइड्रो त्यो हाइड्रोमा चाहिँ अलिकति होल्ड गरे पछाडि तपाईँलाई चाहिँ त्यो टोपी भन्दा नि सिर्पे चाहिँ हो।
हो, त्यो त सिर्पे चाहिँ हो। त्यो त क्लियर छु बिएस सरले भने त्यो मैले उठाएको हाइड्रो सिर्पे चाहिँ हो। त्यो कस्तो होला नि बिएस सर?
नाम नलिनु है फेरि, नाम लिनु भने चाहिँ टोपी हो फेरि।
बेचिहाल्ने हो। अँ, धेरै त मैले 15देखि 20% भन्दा त कुर्दै कुर्दिनँ। पार्सियल्ली बेच्छु।
नाम चाहिँ नलिनु भने।
अँ, अब त मैले लिँदैन त। अब योभन्दा हाई मूल्य लिन्न।
पचास पचास 60 खानु न फेरि 15मा बेचेर तपाईँलाई तनाव हुन्छ हेर्नु। अब बजार बढ्न लाग्यो बेलामा है।
होइन, पर्सेन्ट
पन्ध्र
रजनीकान्त सर, आज लास्ट नाम भनिदिनु नि त, भोलिदेखि नभन्नु होला, आज लास्ट भन्नु त।
घटेको मैले सर। त्यसको रिपोर्ट एकदम राम्रो आयो, रिपोर्ट राम्रो आयो। त्यसको भाइले चाहिँ 6% हानेको। त्यहाँबाट एक घन्टामा 3 अरब भोल्युम आयो। भल्युम पनि आयो, 6% हान्यो। अब मार्केटको करेक्सन टाइम पनि लगभग चाहिँ नि सिद्धि। अनि ब्याङ्कको ब्याजदर घटेको बेला आयो, सबै कुरा पोजिटिभ आयो। मात्र एउटा मौद्रिक नीति आएको थिएन के अरे त्यो समीक्षा त्यसको अरू सबै कुरा आयो। फेरि योपालि नि अब हान्छ गरेर भनेको बिहान हाने बेला किनेको। त्यसको भाइले 6-7%, 7%, 8% हानेको। दाजुले त निश्चय हाल्ला भनेको रिपोर्ट पनि टप आयो। ऊ पनि आयो, सेलिङ प्रेसर बेसरी आएछ। मलाई यतिकै टोपीलाई एउटा किता चाहिँ मैले फेरि त्यो तपाईँको एउटा एमकेटिआई किनेको मैले अर्को बटममा हालेको थिएँ। त्यो बेलुकी त्यो बटममा हालेको क्यान्सल गर्न बिर्सेछु। त्यो त्यो पनि पायो, डबल कित्ता पाइयो। अब तर त्यो राख्ने जस्तो कम्पनी छ। मेरो क्यालकुलेसन त्यो हाई र इयरली हाई र उसमा म्याचिङ गर्दा ठिक टाइममा छ। त्यो हाईको भन्दा 20-30% मुनि नै छ त्यो स्टक। इयरली हाईभन्दा 30% मुनि छ, 30% मुनि छ। अनि रिपोर्ट पनि राम्रो भनेर आएको छ। अलिकति हाई क्याप हो, त्यति कुरा हो। त्यसले त गेन त दिन्छ, तर च्यापो च्यापो 2 दिन 3 दिनमा छपुला भनेको फेरि चाहिँ नि अलिकति स्टप लस हिट गराउने भन्छ नि यो त हिन्दी युट्युब भिडियोमा, त्यस्तै खालको। हिन्दीमा त के अरे, इन्डियाको स्टक मार्केटमा के रहेछ न, नेपालका त पुरा चाहिँ नि इस्पात।
अनि यो पूर्व सभामुख दमनाथ ढुङ्गानाको जुन निधन भयो नि, यसमा बिदा त दिँदैन होला है?
ए, त्यसैको बिदा भन्नुभयो होला।
त्यो छोडिदिउँ, अब केशव सर आउनु भएको छ, welcome गर्दै केशव सरको कुराहरू उहाँलाई समय दिउँ न।
केशव सरको कुरा सुनौ।
होइन, बिदा दिन्छ कि के गर्छ भन्नु खोजेको त्यो मात्रै हो।
लौ, किन सुनसान भयो?
खै केशव सरको कुरा सुनौँ भन्नुभयो क्यारे, केशव सर केही पनि बोल्नु भएको छैन।
ए साथीहरू, म त सुन्नै पस्या हो नि त। नमस्कार सबैलाई, सुन्न पस्या हो। यहाँ हल्लाखल्ला भएको ठाउँमा छु। अनि के बोल्नै पर्ने भए भन्नुहोस्, नत्र भने खासै उ त छैन त मेरो त।
अब भनिदिनुहोस् न हजुर, अलिकति जानकार पनि हुनुहुन्छ, आजको मार्केटको समीक्षा अब यसले गर्दाखेरि आउँदा आउँदा दिनहरूमा।
मैले हेरेकै छैन सर, आज दिनभरि म ट्राभलमा थिएँ, अहिले पनि काममा छु, हेर्नै पाएको छैन। म त त्यही भएर के रहेछ भनेर सुन्न पसेँ। के के भयो मार्केट भन्नुहोस् त आज, ल तपाईँहरूले भन्नु न। मैले आज दिनभरि ट्राभलमा थिएँ कि मैले हेर्नै पाएको छैन, मार्केट पस्नै पाइएन।
एउटा कसले कुनै 2 बजे पछाडि मार्केट नघटोस् भनेर होम गरेको थियो हिजो। तर होम गरे पनि 2 बजे पछाडि मार्केट घटेरै छोड्यो हेर्नुहोस्।
आज डुलेकै ठिक छ अरे भनेपछि आज मार्केट घटेछ जस्तो छ।
होइन होइन, घटेर पनि हरियो त हरियोमै बन्द भयो नि त, 4.98 पोइन्ट भनेपछि।
ए।
यो साढे सातको दशा लागेको छ नेप्सेमा, 2 बजे पछाडि जहिले रातो हरियो रातो हुन्छ।
मार्केट त साइड लाइनकै साइड। 2 बजे पछाडि के रे के होम गरे रे रुद्री लायो होम गरे के भन्नुभयो?
एकजना कसले पो होम गरेको भन्दै थियो, कोही फेसबुकभरि पुरै भाइरल भएको थियो। 2 बजे पछाडि चाहिँ नि नेप्से जहिले।
अब यही होम गर्ने, ज्योतिषी हेर्ने, अब यस्तै यस्तै त छ नि, अरू छैन। अरू रियल सपोर्ट लिने कुनै आशा भएन। अनि डुब्तेको तृण सहारा, डुब्न लागेकोलाई सिन्को नै त्यो हुन्छ अरे, सहारा हुन्छ अरे भने जस्तै अब होम गर्ने, ज्योतिषी सोतिषी हेर्ने, यस्तै यस्तैमा त हुने भयो नि हौ सर। अब के गर्नु त? त्यसले पनि ठिकै गर्यो बिचरा, मनको शान्ति होम गर्यो भने हुन्छ कि, आस्थावान मान्छे थियो होला, आस्तिक मान्छे थियो होला, होम गरिदियो।
त्यो विनय केसी भन्ने चिन्नुहुन्छ?
मार्केट। फेसबुकमा त स्ट्याटस त दह्रो हाल्छन् साथीले, त्यहीँ देखा हो।
हो, तिनले नै त्यहाँ फेसबुकमा फेरि हेर्नु त।
तिनैले हो होम गरे।
तिनीहरूले होम गरे अरे पुरै 2 बजेपछि मार्केट जहिले घट्छ किन भनेर चाहिँ नि पुरै।
होम गर्छु भने होला, गरिहाल होइन होला अरुणजी?
गरिहालेर सकेको नि हिजै।
हो र? होइन, मार्केट चाहिँ दह्रो साइड लाइनमै जाने जस्तो छ होइन। अनि त्यो खोइ नेप्से त्यो मौद्रिक नीतिको समीक्षा समीक्षा भनेर पहिला त निकै साथीहरू बुर्लुको बुर्लुको उफ्रिन्थे।
होइन त, आउने बेलै भएको छ नि त 15 गते।
कार्तिकमा आउनुपर्ने कहाँको 15 गते अनि असोजको चाहिँ कार्तिकको।
मङ्सिर 15 गते। 45 दिन थपेको छ नि त। मङ्सिर 15 गतेसम्ममा आउने भयो नि त अब।
हो र? ल मलाई मलाई त त्यो पनि थाहा थिएन।
त्यही भएर अनि
पहिला त फलोइङ मन्थको 15 गते भन्थ्यो होइन र? क्वार्टर सके पछाडि।
45 दिन थपेको छ।
ए राम मलाई।
होइन, हल्ला पुरा अब भइसक्यो त। एक दुईवटा पत्रिकाले त सेयर बजार मैत्री मौद्रिक नीति ल्याउँदै राष्ट्र ब्याङ्कका गभर्नर भनेर आएको छ एक दुईवटा पत्रिकामा।
खोइ, अब मलाई त खासै यो
अब त्यो अब त्यहाँ बसेको कोही अब भित्र गर्भमा छिरेर कसले कुरा निकाल्यो भने चाहिँ हो क्यारे, नभए अब भने सुने।
नत्र कसले थाहा पाउँछ, अनुदान अनुमान त हो नि। यो गभर्नर पनि एकदम प्रश्न मस भएर बसेको जस्तो लाग्यो। अब धेरै छैन यिनको कार्यकाल, अब दोहोरियो भने बेग्लै कुरा।
यो अन्तिम यो अन्तिम समीक्षा हो।
अन्तिम समीक्षा हो ए भनेर बसेका छन् जस्तो लागेको छ। यिनको प्रायोरिटीमै परेको छैन जस्तो। हुन त राष्ट्र ब्याङ्कमा गभर्नरले चाहँदैमा नचाहँदैमा भन्ने कुरा होइन, हुँदैन, किनकि सिस्टमले चलेको संस्था हो। तर खै यसपालि त त्यस्तो धेरै चहल पहल देख्दिनँ मैले। अब रिस्क वेटेज घटाउने यहाँ उहाँ घटाउनु पर्छ भनेर अस्ति।
त्यो छुट्टीमा अन्तिममा 2 महिना छुट्टीमा बस्नुपर्छ अरे सर। 2 महिना छुट्टीमा बसेपछि त उसले केही हस्तक्षेप गर्नु पाएन नि, होइन? कि पायो?
पाउँदैन, छुट्टीमा बसे पछाडि पाएन। जो कामो हुन्छ अथवा जो निमित्त जो निमित्त जो
ए, पाएन भनेपछि यो अन्तिम नै हुन्छ। यदि पाउने हो भने चाहिँ उसले अर्को पनि ल्याउन सक्छ, नपाउने हो भने चाहिँ अन्तिम समीक्षा नै यही हो।
पाँच महिना 5 महिना बाँकी छ भनेकै 2 महिना भइसक्यो जस्तो लाग्छ। अब अर्को त भ्याउँदैन होला नि। झन् दुई महिना छुट्टीमा बस्यो भने त झनै भ्याउँदैन।
यो अहिले अहिले हाम्रो नोभेम्बर हो, लगभग अप्रिलसम्म चाहिँ हो उसको कार्यकाल। तर अब 2 महिना छुट्टी भनेपछि।
3 महिना त प्रष्टै छ नि। 3 महिना त मङ्सिर पुरै छ, पुस पुरै भइगयो, माघ पुरै भइगयो, फागुन र चैतमा 2 महिना पनि बस्दैन होला। 2 महिना बस्ने परिपाटी छ र यिनीहरूको?
एक महिना हो, चैत 25 गतेको डेट हो, फागुन 25 गतेबाट बस्छ।
चार महिनै छ नि अब।
त्यसो भए त भ्याउँछ नि, पुसको पनि भ्याउँछ नि।
अर्को रिभ्यू नि आउँछ।
त्यसो भए त अर्को रिभ्यू पनि आउँछ।
हो।
तर यस्तो के अब गभर्नरले अल इन अल भएर मौद्रिक नीति ल्याउने होइन, होइन? धेरै कुराहरू फ्याक्ट बेस डेटामा बेस भएर ल्याउनु पर्ने हुन्छ पोलिसी ट्विक गर्नलाई, होइन? तर अब संस्थाको हेड भइसके पछाडि केही न केही उसको इन्फ्लुएन्स चाहिँ रहन्छ। त्यो हुनाले अब गभर्नरसँग जोडेर गर्ने कुरा, तर खासमा अब सिस्टमले ड्रिभन भए पछाडि यो गभर्नर अथवा अरू कसैले त्यो कुरा जोडेरै नीतिमा त्यो व्यक्तिको कुराहरू जोड्नै हुँदैन कि उसले त एउटा गाइडेन्स दिने यसो गर्दाखेरि।
होइन, अब यस्तो हो, अब यसलाई अब गभर्नर त कस्तो टाइपको हो भनेर त्यो ओल्ड उसको इन्टरनेसनल उसले निकालिसक्यो, डी क्लासको गभर्नर भनेर निकालिसक्यो होइन, केही पनि गर्न सकेन, नराम्रो गभर्नर पर्यो भनेर निकालिसक्यो पत्रिका उसमा, होइन।
सी रेटिङमा परे भनेर आएको थियो होइन अस्ति, फेरि डीमा गइसक्यो।
हजुर हजुर।
सी कि सीमा होइन, डीमा हो क्या सर, डीमा हो।
सी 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 नै हो, सी नै हो नि।
होइन, बी माइनस थियो पहिला, बी माइनस थियो, अहिले सीमा भएको, माइनस सीमा भएको।
अहिले सीमा हो कि सीमा हो। त्यो चाहिँ राम्रो होइन।
होइन, अनि केशव सरले त के बोलेर गयो भनेर हिजो च्याट लेख्दै थिए त केटाहरूले। ए यो बजार भनेको अहिलेको लागि चाहिँ लिखाएको बोसो निकाल्नु बराबर जस्तो भन्दै र जानुभोस् केशव सर भन्दै हुनुहुन्थ्यो तल च्याट लेख्नेहरू। सर के हो त्यस्तो भन्नुभएको थियो र?
होइन होला, यो तपाईँले रिफेज गर्नुभएको हो कि साथीहरूले रिफेज गरे? मैले त्यस्तो भनेकै छैन। मैले अहिले कति भयो बोलेकै छैन क्लब हाउसमा त, कति बोलेको छैन।
होइन, मसँग च्याटै छ। मसँग त त्यहाँ च्याटमै लेखेको थियो, अनि त्यही
च्याट त भइहाल्यो नि त। च्याट च्याटमा त होला नि, च्याटमा लेख्ने मान्छेले त जेन लेख्न पायो, त्यसलाई सरले स्क्रिन सेभ पनि गर्न पाउनुभयो होइन?
भएर।
मैले भनेकै छैन क्या त्यो त्यस्तो कुरा।
किन मुख छडिस भन्नु नि मिलेन, उसले हात छाडेको दिएन रे।
खालि यो साथीहरू उता उचाल्ने पछार्ने गर्छन्, त्यस्तो त्यस्तै हो नि।
होइन, केशव सरले त्यस्तो भनेको नि त के बदला बदला र बजार भन्थे, अनि त्यही भएर त्यो के रहेछ भनेर।
मैले नबोलेकै कति भयो। निकाल्ने भनेको अलिअलि गरेर थोरथोरै गरेर मात्रै दिन सक्छ भने होला, त्यसैलाई रिफ्रेस गर्दै होला नि।
केशव सर।
हजुर।
केशव सर नमस्कार। मेरो एउटा जिज्ञासा थियो कि
नमस्कार। लौ न लौ, जिज्ञासा भनौँ न हजुर।
जस्तै म्युचुअल फन्डहरूको सेयर, जस्तै कि अरू कुनै पनि सेयरहरू धितो राखेर 180 डेजमा पाइन्छ भने अनि म्युचुअल फन्डको पनि किनेर त्यसलाई पनि 180 डेजमा राख्न पाइएर निकाल्न मिल्ने हो कि नै सर?
मजाले पाइन्छ।
अब कतिपयले मिल्दैन भन्छन्, तर मलाई चाहिँ मैले चाहिँ जुन ब्याङ्कमा कुरा गरेको छ म्युचुअल फन्ड चाहिँ दिन्छु भनेर भनेको छ। डिभेन्चरको पनि दिनुहोस् न भने मैले डिभेन्चरको चाहिँ सोध्छु हाम्रो डिपार्टमेन्टमा भनेको छ। म्युचुअल फन्डको त नपाउने कुरै छैन नि, पाइन्छ।
म्युचुअल फन्डको चाहिँ मलाई नै दिन्छु भनिसक्यो हुनाले पाइन्छ भन्ने पक्का भयो। मैले चाहिँ डिभेन्चरको पनि दिनुहोस्, मेरो त अलिअलि डिभेन्चरमा पनि राम्रै छ भनेको, त्यो चाहिँ सोध्छु हजुर भन्थे। अनि तपाईँले डिभेन्चरमा झन् सेफ हो नि त, के भएर डिभेन्चरमा धेरै कारोबार पनि हुँदैन, धेरै घट्दा पनि घट्दैन, के हो त, झन् सेफ छ त, ब्याज पनि आइरहन्छ, निश्चित टाइम पछाडि ठ्याक्कै हजारको दरले फिर्ता पनि हुन्छ, दिनुहोस् न दिनुहोस् भनेर एडभोकेसी गरेको। हुन्छ हुन्छ हेरौँला सोचौँला चाहिँ भनेका छन्।
कुन ब्याङ्कले सर?
एभरेस्टमा कुरा गरेँ हो मैले चाहिँ।
कति पर्सेन्ट रहेछ सर त्यसमा चाहिँ तितो राख्दा अहिले?
खोइ अब त्यो चाहिँ क्रेडिबिलिटी हेरेर पनि हुन्छ। मलाई चाहिँ 70सम्म जान सक्छौँ भनेका छन्। 65 चाहिँ आनन्दले दिन्छौँ, 70सम्म हामी प्रपोज गर्छौँ, तर त्यति धेरै अब ऊ चाहिँ एकदम कमिटेड चाहिँ होइन।
अनि इन्ट्रेस्ट रेट कति छ sir?
Six
Interest rate?
Interest rate त बेस प्लस 1, 1.5 त्यही त हो नि। अहिले सिक्स छ क्यारे बेस रेट, अब सेभेन, 7.5 त्यस्तै। एभरेस्टको चाहिँ है, एभरेस्टको अहिले बेस रेट ठ्याक्कै छ छ। अनि अब मैले कुरा गर्ने बेलामा सिक्स पोइन्ट कति थियो, अलिकति बढी थियो, अहिले सिक्स होइन, ऊ गएको महिनामा पनि सिक्स नै थियो क्यारे। अनि त्यो 1 to 1.5 add गर्छौँ तपाईँलाई, 2%सम्म जान सक्ने हो हाम्रो, तपाईँलाई अब मिलाउँला भनेको छ। त्यो चाहिँ डिपेन्ड है फेरि। अब केशवजीलाई 1.5 1 भनेको रहेछ, मलाई नि देऊ भन्नु मिल्दैन है, त्यो दुईसम्म पनि जान सक्छ उनीहरू।
नेपाल ब्याङ्कको कति छ सर?
नेपाल ब्याङ्कको 5.95 यस्तै कति छ बेस रेट। त्यही सिक्सकै अराउन्डमा छ। नेपाल भन्दा थोरै सिटिजनको छ, 5.95 छ। अनि एभरेस्टको सिक्स छ, अरू सरकारी ब्याङ्कहरूको सबैको सिक्स छ, स्ट्यान्डर्ड चार्टरको पनि सिक्स पोइन्ट समथिङ छ, त्यस्तै हो। सिक्स टु सेभेनको रेन्जमा छ अहिले बेस रेट।
त्योभन्दा पनि यतापट्टि यो एसबिएल भन्ने यो सिद्धार्थ ब्याङ्क लिमिटेड डम्नोले चाहिँ 20-25 करोड कति कमाएको थियो अरे। त्यो सबै चाहिँ नि कता क्रिकेटमा कता हाल्न आँट्यो अरे। अब
क्रिकेटमा।
होइन सर,
यसको के हुने भयो त? अब यो हुन त यसको डिभेन्चरहरू राम्रो होला।
94 करोड कमाएको हो, 20 करोड चाहिँ यता नेपाल प्रिमियर लिगसँग चाहिँ अनुबन्ध भयो।
सातै छ होला। अनि यसको चाहिँ भविष्य के अन्यल हुने हो? अब के हो, हाम्रो लगानीकर्ताको पैसा त सबै क्रिकेटमा लगानी हुने भयो।
त्यो त इन्भेस्टमेन्ट हो नि त, त्यो त मार्केटिङ हो, इन्भेस्टमेन्ट हो।
अब के अरे डिभिडेन्ड पनि घोषणा गरेको छैन यसले, होइन?
त्यो इन्भेस्टमेन्ट हो क्या, त्यो लङ टर्म ग्रोथ त्यसरी सोचौँ।
लङ टर्म
सर।
ब्याङ्कले मोजै गरेर खर्च गर्दो रहेछ क्या हो।
त भयो, दुई चार दुई चार बत्तीले अब विज्ञापन गर्न खोजेको होला। अब विज्ञापनले चाहिँ अब लङ टर्म ग्रोथ होला त्यसको, तर अहिलेको लागि त अब डिभिडेन्ड घोषणै गरेको छैन।
अहिले अहिले डिभिडेन्ड दिने पैसा किन त्यहाँ हाल्यो भन्ने कन्सर्न होला नि त हाम्रो अरुणजीको। हँ?
अँ, सेयर कारोबारी
सर होइन।
मेरो चाहिँ
सेयर सेयर लगानीकर्तालाई त अलिक गाह्रै विषय हो त्यो, अब झिकेर दिनु भने त।
डिभिडेन्ड घोषणा नै अब नगरिकन अहिलेसम्म पनि घोषणा गरेको छैन। अनि नदिने नै भयो कि उतापट्टि पैसा हालेर।
सर, कसैलाई कसैलाई थाहा भयो भने भनिदिनु होला है। एनआइएमबिपिओ छ नि, एनआइएमबिपिओ चाहिँ प्लेसमा लिन्छ लिँदैन?
लिन्छ लिन्छ, मजाले लिन्छ।
प्रमोटर प्रमोटर सेयरहरू लिन्छ, तर कुनै कुनै ब्याङ्कले चाहिँ लिन्न भन्न सक्छ है। मलाई एकचोटि लिन्न भनेको थियो।
होइन सर, यो एनआइएमबीको प्रमोटर होइन कि एनआइएमबी पिओ वाला के।
त्यही त पिओ भनेको प्रमोटरै हो, तर फ्रिली ट्रेडेबल होला नि त त्यो।
हो सर, हो, फ्रिली ट्रेडेबल।
फ्रिली ट्रेडेबल भए पछाडि त पब्लिक सर भइगयो नि, त्यो त लिन्छ, तर सबै प्रमोटर सेयर लिँदैन, फ्रिली ट्रेडेबल नभएको चाहिँ लिँदैन।
सर, मैले एनआइएमबी पिओ थियो क्या, त्यसलाई प्लेसमा राख्न खोजिरहेको, लिन्छ कि लिँदैन भनेर स्योर भएन कि।
दिन्छ दिन्छ, फ्रिली ट्रेडेबल त दिन्छ। उसको कन्सर्न भनेको तपाईँले पैसा दिएन भने फ्याट्ट बेचेर पैसा उठाउन सक्ने हुनु पर्यो क्या, कुरो त्यति हो।
सेभेन्टीकै रेसियोमा दिन्छ।
प्रमोटरलाई फ्याट्ट बेचेर पैसा उठाउन सक्दैन, त्यो भएर मान्दैन। अरू कुरा के फरक केही छैन त्यसमा।
होइन, त्यो पिओ त पिओ त एभ्री डे ट्रेड हुन्छ सर।
लिक्विडिटीको स्ट्यान्ड पोइन्टबाट हुन्छ भने लिन्छ क्या।
ए डाक्टर साहबलाई एउटा क्वेसन सोध्नु पऱ्यो डाक्टर साहब। यहाँ एउटा न्युज के आयो भने भुटान सरकारले बेच्यो 13 अर्बको बिटकोइन, झन्डै 1.5 खर्ब अझै बाँकी भनेर आयो।
हजुर।
कसरी बुझ्नुभयो यो कुरो हजुरले?
भुटानले बिटकोइनलाई दिएको छ होला नि त, मान्यता दिएको छ होला नि त। 18वटा देशमा मात्रै बिटकोइन प्रतिबन्धित हो, जसमध्ये नेपाल पनि छ। अरू अन्त त कहीँ सेमी सेमी रेस्ट्रिक्टेड मात्रै हो, कहीँ चाहिँ नि फुल्ली अब ट्रेडेबल पनि छ। 18वटा देशमा त जम्मा प्रतिबन्धित हो नि।
होइन, हाम्रो देशले जनतालाई ब्यान्ड गरायो भने 2-4 करोडको किनेर राख्नु पर्ने थियो भन्ने मत हो क्या मेरो चाहिँ पहिलेदेखि। ल जनता चाहिँ नेपालका एकदमै अब के अरे सागको साग बेच्ने, सडकमा बसेर मकै पोलेर बेच्नेको पैसा नि बिटकोइनमा जाने भयो भनेर सरकारको चिन्ता चाहिँ जायज होला।
होइन, त्यस्तो गर।
तर सरकारले 2-4 करोडको यसो किनेर राखे भए त्यो बेलामा अहिले 2-4 खर्ब त्यो के अरे नि भ्रष्टाचार गर्ने पैसा त पुग्थ्यो त्यहीँबाट
होइन सर, त्यो बिटकोइन चाहिँ धेरै भोलेटाइल हुन्छ।
भन्ने कुरो हो।
अब जोक गरेर तपाईँले जोक गरेर भन्नुभयो होला पक्का पनि, जोकसम्म त ठिक छ, तर सिरियस नोटमा त त्यो कुरा ठिक होइन सर।
होइन, जस्तै अहिले भुटानले 13 अर्बको बेच्यो, डेढ खर्ब अहिले बेच्यो अनि नि डेढ खर्ब अझै आउने रहेछ भनेपछि त उसले त 2-4 करोडै त लगानी गरे होला नि।
अनि जुन बेलामा 70,000मा किनेर 46,000 डलरमा झरेको थियो, त्यो बेलाको हालत चाहिँ के हुन्थ्यो होला नि? अहिले बढाइ बेलामा हेरेर त हामीले त्यो भनिरहेछौँ। अनि कुनै बेलामा 70,000 पुगेको बेलामा 46,000मा झरेको बेलामा हालत के थियो होला? त्यो पनि हेरौँ न सर, दुइटै सिक्काको दुइटै पाटो हुन्छ नि। अहिले बढ्यो, ट्रम्पले जिते, एलन मस्क एकदम चाहिँ नि के अरे क्रिप्टो सेभी हुन्, त्यो भएर त्यो हाइपले बढेको हो। कति दिन बढ्ने त्यो पनि थाहा छैन होइन। अहिले बढेको बेलामा बेच्यो, अब त्यो चाहिँ होइन। अब त्यसको लागि त पहिला क्रिप्टो खुला गर्नु पर्यो नि त, राज्यले आफ्नै लागि खुल्ला गर्नु पर्यो नीति बनाएर, पब्लिकको लागि त पछि कहिले खुला गर्ला होइन। अब सरकारले किन्नु पर्यो भन्नुभन्दा पहिला त क्रिप्टोको नीति बनाउनु पर्यो भन्नु पर्यो क्या सर। नीति नै नबनाए त सरकार पनि नीतिविहीन हिसाबले त लगानी गर्न सक्दैन होला नि त, चाहेरै पनि।
अँ। जे होस्, नेपालमा क्रिप्टो करेन्सी लिगलाइज हुँदाखेरि बिटकोइन अब 2-4 लाख डलर पुग्छ अनि बल्ल लिगलाइज गर्ला हाम्रो सरकारले। अथवा यो संसारको क्रिप्टो करेन्सी लिगलाइज गर्ने सबभन्दा अन्तिम सरकार नेपाल सरकार भन्ने नि आउन सक्छ।
त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ
उम्।
भनेपछि त्यो बेला हामीलाई टुप्पामा लगाएर किनाउने हो महँगोमा सरकारले।
सम्भावना छ है।
अँ, हो, त्यो रेकर्ड चाहिँ हामीले राख्नुपर्छ क्या। त्यत्तिको चाहिँ गर्नुपर्ने हाम्रो सरकारले।
अरू केही गर्न नसके नि उल्टो उल्टोबाट चाहिँ रेकर्ड राखौँ न होइन, अरू केही गर्न नसके पनि।
होइन, टुप्पैमा किन किन्न परेर गएर जानु त? माइनिङसम्मको अब चाहिँ अलिकति हामीसँग इलेक्ट्रिक अलिकति भएको हुनाले माइनिङ गर्ने चाहिँ कार्यक्रम चाहिँ गर्न पाए भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। अब अरू कुरामा चाहिँ
अनि अहिले पनि त त्यो पाइ त धेरैले गरिराखेका छन् त, पाइ त एकदम सर्वसुलभ हिसाबले माइनिङ हुँदैछ, अब लास्ट स्टेजमा छ।
पाइ चाहिँ गरिरहेछन्, तर त्यो पाइ पनि खै पाइको कम्पनी नि त्यो चाहिँ खै त्यसले चाहिँ काम गर्दैन भने जस्तो कुरा एकपल्ट सुनेको थिएँ मैले। त्यो चाहिँ ऊ भयो त्यो गयो अरे भने जस्तो सुनेको थिएँ मैले।
एकपल्ट होइन, धेरैपल्ट सुने हो सर त्यो कुरा।
हो।
तर अहिलेको ऊ चाहिँ उनीहरू लास्ट स्टेजमा छन्। उनीहरू चाहिँ लास्ट स्टेजमा चाहिँ मेन नेट ब्लक चेन स्टार्ट गर्ने लास्ट स्टेजमा छन् र 65वटा भन्दा बढी देशमा चाहिँ पाई करेन्सीमा बाटर सिस्टम पनि सुरु भइसक्यो।
हजुर हजुर।
यद्यपि त्यो लिगल होइन होइन, अहिलेसम्म पाइले चाहिँ त्यो एकदम आधिकारिक हिसाबले गरेको छैन।
ए,
तर एज हाई एज 65 डलरसम्म पनि पर पाई चाहिँ लिएर कारोबार भइसकेको चाहिँ छ। मान्छेहरूले चाहिँ एकुमुलेसन गर्ने फेजमा चाहिँ गइसकेका छन्। अनि त्यो सम्भावना चाहिँ मैले 80% त्यो प्रोजेक्ट चाहिँ उनै हुने देख्छु, के अरे सक्सेसै हुने देख्छु।
तर
अब बाँकी 20% त जहिले पनि रिस्क रहन्छ।
तर तर हाम्रो देशमा त राष्ट्र ब्याङ्कले त्यसलाई
त्यो चाहिँ एकदम स्लोली बट स्पिडली। हाम्रो देशमा त बस हाम्रो त हामीले त यहाँ लिगली कारोबार गर्न पाउँदैनौँ, त्यो त देशमा बसिसकेपछि इलिगल काम त गर्ने हो।
त्यसलाई त्यसलाई नि इलिगल भनेको थियो क्यारे। त्यसलाई नि इलिगलै भनेको थियो, होइन त?
तर तपाईँ यो होइन, एकदम सबै क्रिप्टो डिजिटल करेन्सी सबै इलिगल हो अहिले नेपालको कन्टेक्स्टमा, लिगलै भ्यू पोइन्ट स्ट्यान्ड पोइन्टबाट हेर्दा त। तर त्यो तपाईँ मेन नेटमा गइसके पछाडि त के भयो र? बिटकोइन जस्तै सिधै तपाईँ यहाँ कारोबार गर्न पाउनुहुन्न, अमेरिका गएको बेलामा अथवा थाइल्यान्ड गएको बेलामा ख्वार्रै एटिएमबाट डलर झिक्न सक्नुहुन्छ, सिद्धिगयो नि। पैसो आउने भए पछाडि नेपालीलाई रोक्छ र केही चिजले? रोक्दैन नि।
हो।
त्यो चाहिँ अब थाहा छैन, अब एकदमै लगानी।
यस्तो छ यस्तो छ, नभए अमेरिकामा भएका आफन्तहरूलाई डिपार्टमेन्ट स्टोरबाट चामल किनेर खाऊ, यताबाट पैसा तिर्छु भन्न नि सक्छ नि। नेपालीलाई के छ?
तर यहाँबाट त्यसो पनि भन्न सक्ला, तर त्यो।
हाम्रो देशको सरकारले हाम्रो देशको सरकारले मैले चाहिँ मसँग एक एक खर्ब रुपियाँको चाहिँ बिटकोइन अथवा क्रिप्टो करेन्सी छ, म त्यो पैसा बेचेर पैसा नेपालमा ल्याउन चाहन्छु भन्यो भने नेपाल सरकारले त्यो पैसालाई लिगल मनी भन्छ कि इलिगल मनी भन्छ कि त्यो पैसा ल्याउने मान्छे सिधा नखु जेलमा जान्छ कि के हो कुरो?
त्यो इलिगल हुन्छ सर, किनभने पोलिसी नै छैन।
तर यस्तो हुन्छ केशव सरलाई प्रश्न गरेँ।
भोलि पोलिसी बनाएर।
सिधै नक्खु जेलमा जान्छ।
जस्तो यो पिआईको केसमा पिआई आफूले किन्न पो हुँदैन, नेपाली पैसा खर्च गरेर किन्न पो हुँदैन, तर त्यो माइनिङ गरेको पिआई बेच्दाखेरि त देशलाई फाइदा हुन्छ भने त त्यो डलर ल्याउँदा के फरक पर्छ होला र? ट्रेड पो गर्नु भएन।
होइन, फरक त के पनि छैन। हामीले अमेरिका गएको बेलामा चाहिँ 2 करोड डलर बोकेर आउँदा के हुन्थ्यो त? देशमा त डलरै भित्रिन्थ्यो नि त। तर त्यो त इलिगल हो नि त। कारोबार भनेपछि बाई एन्ड सेल दुइटै इलिगल हुन्छ कि। अब एउटा चाहिँ के गर्न सक्छ भने ल पोलिसी बनाएर तिमीहरूले डिक्लेयर गर, डिक्लेयर गरेर यति पर्सेन्ट चाहिँ ट्याक्सतिर, 25, 30, 35, 40 कति हो यो अब होइन, ट्याक्सतिर यसलाई लिगलाइज गराऊ भन्न चाहिँ सक्छ। त्यो बाटो चाहिँ सरकारले जहिले पनि ओपन छ होइन। तर त्यो गर्न पनि धेरै नीतिगत कुराहरू मिलाउनु पर्छ, टेक्नोलोजीको कुराहरू मिलाउनु पर्छ, रेगुलेसन कुराहरू मिलाउनु पर्छ। नेपालको चोराखन्तीहरू त्यो गर्नै चाहँदैन। ढाकाटोपी ढल्काए, कुर्सीमा बसे, कताबाट पैसा आउँछ भनेर हेरे, कामसाम यो इलिगल हो भनिदिएपछि काम गर्नु परेन नि। यो लिगल गराउन सकिन्छ भन्यो भने त काम गर्नुपर्छ। अनि किन काम गर्ने? त्यो काम गरेर तलब बढ्दैन, कमिसन आउँदैन। समस्या चाहिँ त्यो हो कि। त्यसकारण बाइङ एन्ड सेलिङ दुइटै इलिगल हो। कसैले त्यो पैसा ल्याएर अँ मैले त देशमा डलर ल्याइदिएँ नि भनेर भन्न पाइँदैन। मनी लन्ड्रिङबाट सुटकेसभरि डलर बोकेर आएदेखि त देशमा डलर भित्रिने हो, के घाटा थियो र? तर मनी लन्ड्रिङमा परिन्छ नि, होइन? त्यस्तो हो। त्यतिखेर मैले त देशको ढुकुटी रित्याएको होइन नि, मैले त अझ थपै गरिदिए हो। यो म बैङ्कमै लगेर राख्न चाहन्छु भन्ने पनि हुँदैन, समाउँछ। त्यस्तो हो नि त। ल ल, कुरा कहाँबाट कहाँ पुग्यो।
सिप्रो बोरो खालि इलिगल कुरा गर्ने।
इलिगल कुरा होइन, अब त्यही हो पिआईको। अब यो अलि विश्वव्यापीकरण सबैजनाको विषयमा यही बहस चलिरहेको छ। अब धेरैजना नेपालीहरूले नि यो पाइलाई चाहिँ अलिकति माइनिङ गरेर राखेका छन् पहिलेदेखिबाट। अनि त्यही त हो नि, अब यो पैसाको कुरो हो आखिर।
पाइ चाहिँ के अरे अब यो फिलिपिन्स त्यसपछि यो अफ्रिकन कन्ट्रीहरूमा चाहिँ जानुभयो भने चाहिँ अब तपाईँले चाहिँ त्यसलाई एक्सचेन्ज गरेर विभिन्न सामानहरू, इभन गाडीहरू पनि, बाइकहरू पनि होइन, सबै लिन सक्ने उनीहरूले चाहिँ एक्सेप्ट गर्छ। तर रिस्कमा हो, पाइले त्यसलाई लिगलाइज गरेको छैन, अफिसियलाइज गरेको छैन। तर अब मेरो उसमा चाहिँ अब वालेट खोलेर त्योहरू राखेर सबै चाहिँ नि ट्रान्सफर गरेर सर्भिसहरू लिन सक्ने, गुड सर्भिस लिन सक्ने छ। उनीहरूले क्युमुलेसन गरिराखेको हो कि अब हेभी इन्भेस्टमेन्टहरू गरिराखेको छ। त्यो चाहिँ हामीले युज गर्न सक्छौँ होइन, त्यसलाई चलाउन सक्छौँ। तर नेपालमा बसेर हुँदै हुँदैन, त्यो इलिगल हुन्छ। बाहिर गएको बेलामा चलाउन सक्छौँ, तर त्यो पनि बडा होस पुर्याएर चलाउनुपर्छ। किनकि $65सम्ममा कारोबार भइसकेको कुरा त अथेन्टिकेट नै भइसकेको छ होइन। $65 पर पाई बराबर चाहिँ भएको अथेन्टिकेट भइसकेको छ। अनि फेरि बिटकोइनको जस्तै हुन्छ कि बिटकोइनको सुरुमा चाहिँ एउटा मान्छेले 10,000 बिटकोइनको एउटा पिज्जा खाएको थियो अरे कि। अब अहिले आएर त्यसलाई त्यो पिज्जा कति खरबको हो कि कति अरबको पर्यो, अब आफै हिसाब गर्नुहोस् न। 10,000 बिटकोइन बराबर त्यो 2009-10को कुरा हो है। त्यो रियल भएको, फेरि यो कसैले यो मतलब ड्रामेटाइज गरे होइन कि। अब 10,000 बिटकोइन दिएर एउटा पिज्जा खायो अरे। अब आजको मितिमा मूल्याङ्कन गर्नुहोस् त 10,000 बिटकोइनको कति हुन्छ होइन, त्यस्तो हुनसक्छ।
त्यतिखेर त त्यो भ्यालु थिएन नि त।
त्यसकारण या त यसमा ट्रस्ट नै
त्यतिखेर त्यसको भ्यालु थिएन नि त।
त्यो बेला त्यति बेला त्यसको भ्यालु नै थिएन नि, 2-4 सेन्ट थियो होला त्यसको भ्यालु। त्यो एउटा पिज्जा बराबरको भ्यालु थियो नि त। त्यही भएर अहिले गएर बाहिर गएर धेरैले गरिराखेका छन् त्यो चाहिँ नि, ए ल ठिकै छ, अब चाहिँ 20 पाईमा घडी दिइराखेको छ भन्यो, घडी लियो होइन। भोलि 20 पाईको मूल्य अहिले नै पनि $65 भन्यो भने 20 पाई इन्टु 65 भने त धेरै नै भयो नि त प्राइस त। त्यो भोलि त्यस्तै हुनसक्छ। त्यसकारण या त यसलाई यो ट्रस्ट नै नगरौँ होइन, नेपालमा इलिगल हुन्जेलसम्म कारोबार पनि नगरौँ। माइनिङ गर्नु त इलिगल होइन, कारोबार गर्नु चाहिँ इलिगल हो होइन। अलिकति लङ टर्मसम्म राख्यो भने कि राम्रै होला, कि प्रोजेक्ट फेल भयो भने जिरो होला। अब प्रोजेक्ट फेल भयो भने कस्ट पनि के लाग्यो सर, त्यो 24 घन्टामा ट्याप ट्याप पार्ने त हो नि। त्यो रिस्क चाहिँ छ। कतिपयलाई चाहिँ इरिटेसन पनि हुन्छ, ए कति गर्ने यार, हरेक 24 घन्टामा ट्याप ट्याप पार्नुपर्छ, कहिले आउने होइन, 4 वर्ष 5 वर्ष भइसक्यो भन्ने साथीहरू पनि छन्। त्यस्तै हो।
झ्याप्पै डलर हालेर किनेर अलिकति राखिदिउँ भने नि पाइन्छ त हो त्यसो होइन र?
नेपालमा चाहिँ पाइँदैन। तपाईँ विदेशतिर गएको बेलामा अब झ्यापै किनेर कसरी राख्ने? अहिले चाहिँ नि गुड्सहरूसँग एक्सचेन्ज गरिराखेका छन् कि मान्छेहरूले चाहिँ। अब पाइ
होइन, के अरे केशव सरले पाइको बारेमा कुरा गर्नुभयो। पाइको चाहिँ मैले 6 वर्षदेखि माइनिङ गरिरहेको छु है सर। होला नहोला थाहा छैन। अब नेपालबाट कारोबार चाहिँ गर्दिनँ होइन। अब यहाँ अहिलेसम्म पनि कारोबार भएको गरेको छैन है। तर माइनिङ चाहिँ 5 वर्ष पुरा छै त नभनौँ, 5 चाहिँ पुरा भयो।
त्यही त 5 वर्ष भनेपछि धेरै नै हो होइन।
त्यही त 5 वर्ष भयो।
अब थाहा छैन, जिरो पनि
हजुर।
थाहा छैन, जिरो पनि।
हुनसक्छ। यसको भ्यालु प्रोजेक्ट फेल भयो भने त जिरो नै हो भ्यालु, त्यतिखेर फेरि रिग्रेस पनि गर्नु।
जिरो नि हुनसक्छ।
केशव सर, अनि यो जस्तै भिजिटिङ भिजामा बाहिर गएर 4-5 महिना काम गर्ने मान्छेहरूले चाहिँ त्यस्तो कारोबार गर्न मिल्दैन?
तपाईँ भिजिटिङ भिसामा बाहिर गएर गर्नुभयो भने त पाइहाल्नुभयो नि, पाइहाल्नुभयो।
तपाईँ भिसामा बाहिर
तर नेपालमा पछाडि चाहिँ कारोबार गर्नु भएन, नेपालमा पैसा ल्याउनु पनि
पाइहाल्नुभयो, तर नेपालमा चाहिँ कारोबार भएन।
म पनि
भएन, नेपालको
नेपालमा पैसा ल्याउनु
म पनि विज्ञापन गर्नु पर्यो मेरो।
पैसा बाहिर ब्यानै भएन।
म पनि 6 वर्ष भयो माइनिङ गरेको। 7-8 हजार, 7-8 हजार कोइन थियो। मलाई धेरै चाहिँदैन। कसैले 3 करोड दिन्छ भने मोबाइल सहितै लानु है, एकाउन्टै दिन्छु म।
कति कोइन भयो अरे सर तपाईँको?
भनेपछि 3 करोडको मूल्याङ्कन लाउनु भएछ।
मेरो त्यो 6,000 समथिङ कति होला हौ। मैले पनि त्यो कोरोना भन्दा अगाडिबाटै गरेको हो नि त माइनिङ।
अनि कति समयमा भयो त्यति? त्यो कति समयमा?
मैले त्यो सर्कल बढाउनु सकिनँ, अनि त्यो भएर मेरो अलिक कम छ।
अँ।
त्यो कोरोनाभन्दा अगाडिबाट होला हौ सायद।
ए, त्यस्तै त्यस्तै हो, हामीले पनि त्यही कोरोनाभन्दा अलि अगाडि ठिकै हो।
कोरोना सँगै हो। ल, कसैले 3 करोड दिन्छ भने फोन सहित दिन्छु है, लु आफ्नै नाम गराउनु।
त्यो यस्तो हो सर, 3 करोड कसैले दिन्नन्, त्यो हामी यत्तिकै हावामा पनि बोल्न हुँदैन। त्यो कस्तो भने हुन सक्छ कि भन्ने आशले गरे हो।
होइन, नेपाली साठी सत्तरीमा त
होइन।
नेपाली 60-70मा त अहिले किनबेच भइरहेछ प्रेमजी। मलाई अस्ति 70ले मागेको थियो एकजनाले।
होइन, भएछ भएछ। होइन, भएछ, म नि मान्छु त्यो चाहिँ।
किन?
मैले पनि कति चाहिँ मसँग नि माग्ने मान्छे छन् त्यसरी, तर भएको त छ, तर भएन। अहिले हामी त्यसरी हौसी नहालौँ न, हुनसक्छ भोलि झन् राम्रो भइदियो भने के गर्ने, अहिले किन हतार गर्नु परेको छ र?
होइन, त्यो पिज्जा खाएको अघि केशव दाइले भनेको कुरा सही हो बिटकोइनको है। अनि त्यसरी नै अब भोलि म पस्ताउन सक्छु 3 करोडै मैले बेचेँ भनेर। अब ठिकै छ, 3 करोडले मेरो अहिले सुख दुःख चल्छ। म एकाउन्टै दिन्छु, एकाउन्ट होइन म मोबाइलै दिन्छु क्या।
अब अहिले किन्यो भने जेलमा गइहालिन्छ, किन्नै मिल्दैन नि।
होइन डाक्टर साहब, त्यो वालेट मैले त बनाएको छुइनँ, वालेट बनाएर ट्रान्सफर हुन्छ नेपालमा। अहिले यो ग्रुप ग्रुपमा आउँछ म्यासेज। तपाईँले फेसबुकमा मसँग त्यो पाइन कोइन छ भनेर लेख्नुहोस्, तपाईँलाई कसै न कसैले 6 महिनापछि पनि त्यो हेरेर। अस्ति मलाई 70ले अफर गरेको थियो, मैले नदिएको 70ले।
होइन, त्यो नेपालमा पनि छन् नेपालीहरू, इलिगल काम गर्नलाई माहिरै छन्। मैले त गर्दिनँ, मैले फेरि लेखाइ पनि छैन, म कहाँ आउँदैन आउँदैन, मैले हेरेको पनि छैन त्यस्तो चाहिँ होइन। तपाईँहरूले भने पछाडि होला।
इलिगल ट्रेड गरेको होइन, त्यो चाहिँ जस्तै तपाईँको वालेट छ, मेरो वालेट छ, अनि तपाईँ र मेरो मन मिल्यो, मैले ट्रान्सफर गरिदिएको हो क्या त्यो।
अँ, होइन।